हो त नि, भाउजूलाई सम्झाउनु न, हजुरले सम्झाएको पो मान्नुहुन्छ कि?
त्यही अब आमा जस्तो भाउजूले के सम्झाउनु,
अब हामीलाई यसरी घरबाट निकालेर त हामी त अलपत्रै पऱ्यौँ, हामी कहाँ जाने त अनि, के गर्ने त अनि?
बर्बाद हुने हो।
यो घर त तपाईँको पनि त हो नि, उहाँको जति त्यति तपाईँको होइन र?
मेरो पनि त हक त छ घरको, तर कि जति सम्झाउनु भाउजूले गाली गरेको गरे गर्छ, ननिकाले त हुन्थ्यो।
ननिकाले त हुने हो नि। अब अलि राम्रोसँग कुरा गर्नु कि, अलिक कडा कुरा गर्नु। तपाईँ सोझो भएर पनि यहाँ सबैले हेपेर केही छैन कि, किन यति भाती सोझो बन्नुहुन्छ कि तपाईँ?
ए बाबा नसम्झा होइन, सम्झाएको हो त कति सम्झाउनु हो,
अधिकार माग्नु न, आफ्नो अधिकारको लागि लड्न सक्नुहुन्न?
सकिन्छ नि।
किन लड्नुहुन्न त? सक्ने भए चाहिँ
के गर्नु अब, भाउजूले एक दिन पो एक दुई दिन पो त्यस्तो भनेर भन्यो, अर्को दिन माया गरिहाल्छ नि भनेर गऱ्यो।
गर्नुहुन्छ। अब बजार जाने रे, उतै बस्ने रे, घर बेचिदिने रे भनेको चाहिँ सुन्नुहुन्न?
त्यही कुरा चाहिँ टेन्सन भइरहेछ त।
भित्र के के सामान हाल्नु भएको गएर हेर्नु जानु। बाबुबाजेको पालाको सम्पत्ति त हाम्रो पनि त हो नि।
हुन्थ्यो हो क्या अरे
उहाँको नि ससुरा, मेरो नि ससुरा।
भाउजू?
के हो, काम गर्न जानु चाहिँ पर्दैन?
काम सामको कुरा
यही घरमा ढसमस बसिरहेर हुन्छ होइन?
अनि तपाईँ ढोकामा ताला लाएर जाने भन्नुहुन्छ, अनि हामी कहाँ गएर बस्ने? हाम्रो पनि त हो नि यो घर, तपाईँको मात्रै घर हो र यो?
तिमीहरूको होइन,
त्यसो नभन्नु न भाउजू।
कसले भन होइन भनेर? किन होइन? मेरो लोग्ने यो घर त बाबुबाजेको पाला बनाएको घर हो नि त, अनि कस्तो कमाउने भन्नुहुन्छ?
कमाउन सक्नु पर्यो नि घर हुनलाई त।
तपाईँले कमाएर बनाएको घर पो तपाईँको होला त।
बाउबाजेको पालाको भए पनि बाउबाजेको सबै कुरो गरिदिएको हामीले नै हो क्या अरे। सबै सराद गर्नुपर्छ, तिथि गर्नुपर्छ, आउने पाउने सबै कुरो गर्नु।
के ससुरा नमर्दै तपाईँले घर बनाउनु भयो? यता आउनु, यहाँ बस्नु।
घर
तपाईँले ससुरा नमर्दै घर बनाउनु भयो?
त्यसरी चाहिँ नताना हेर, तिम्रो केही पनि मलाई हात छुने अधिकार छैन। के हो यस्तो?
तपाईँले चाहिँ घरमा ताला लाएर हिँड्ने अधिकार छ अनि हामीलाई किन घर नगाँस नबासको बनाउनुहुन्छ?
किन नहुनु, किन नहुनु?
किन सुकुम्बासी बनाउनुहुन्छ हामीलाई?
पहिला ससुराको पालाको ऋण कसले तिर्यो? मैले तिरेँ हो कि होइन? तेरो घर मेरो भएन?
मेरो बुढोले नि त तिर्नु भयो नि कमाएर।
भाउजू तपाईँले यस्तो नभन्नु न, अनि हामीलाई चाहिँ बाहिर निकालेर अनि राम्रो हुन्छ त।
तपाईँलाई बस्न मन छैन नबस्नु दिदी, तर हामी यो घरमा त बस्छौँ नि त, हामीलाई निकालेर हामी कहाँ जाने लु भन्नु त?
जहाँसुकै जाने, के हेरेर बस्ने त? कमाउनु पर्यो नि त पैसा, पहिला पैसा कमाउनु पठाउनु पर्यो। सधैँ अँगाल ल्याएर घरमा मात्रै राख्ने, आफू पोइको मुखा हेर्ने, उता उसको मुखा हेर्ने गरेर मुखामुख गरेर पुग्छ। हामीले त्यहाँ कमाउनु पठाउनु पर्यो, कमाउनु पर्यो।
कमाउनु त मैले पनि कमाइरहेको छु त भाउजू, कस्तो कुरा गर्नुभयो त?
विदेश गएर मात्रै कमाएको हुन्छ? यहाँ बसेर त अब निवेकी गरेर दिनभरि टन्टला पुरै घाममा काम गरेर आएर पनि दिनको हाजिरा तपाईँको हातमा मेरो आमा सामानको भाउजू भन्दा तपाईँले ल्याएर दिनुहुन्थ्यो। त्यो गुण किन बिर्सिनुहुन्छ कि तपाईँले?
ल केही दिए पनि छैन, मैले खाएको पनि छैन, त्यस्तो विधि दिएको कुरा केही पनि गर्न पर्दैन। यो मेरो घर हो, म ताला लाउँछु जान्छु, तिमीहरू जेसुकै गर मलाई मतलब छैन।
तपाईँ ताला लाएर जानै मिल्दैन हेर्नु।
कस्तो मिल्दैन नि, कस्तो आफ्नो ठाडो पारेर कुरा गर्छौ मसित तिमी?
किन नगर्ने त?
ओहो नि त, तिमीले त्यस्तो विधि, तिमी त हेर बाठी नहो हेर, यो घर मेरो हो।
किन
किनभनेदेखि पहिला हो बाउबाजेको घर हो, बराबर हुन्थ्यो। ऋण तिर्ने बेला चाहिँ मैले सबै तिरेँ, अनि त्यहाँबाट अनि घर पनि आफ्नै भइरहन्छ त, त्यतिखेर मिलेर तिरे भएदेखि हुन्थ्यो, अलिकति दिन्थे।
त्यसो भए त मेरो पहिले कमाएर ल्याएको पैसा ल्याउनु न त यहाँ।
त्यो ऋण तिर्नु मात्र हुन्छ हक,
ल मैले केही पनि खाएको छैन, तिम्रो बुढोले कमा, तिमीले नै खाएको छेउ, तिमीले नै लाछेउ नि,
म आउनुभन्दा अगाडि खाएको दिनु त्यसो भए।
ए घरको हक त मेरो पनि छ त, तपाईँहरूको मात्र हक छ?
त्यो चाहिँ खाएको छ र? उसैलाई पढ्न पठाए पनि नपढ्ने, कहाँ कहाँ गएर दुनियाँसित हिँड्ने, उही खाएर भ्याउँछ दुनियाँसित हिँडेर, अनि के चाहिँ कमाएर दिएको छ र दिने?
हेर्नु, यो घर यदि ताला लाएर हिँड्ने हो भने तपाईँले दाइलाई यहाँ झिकाउनु अनि ताला लाएर जानु, होइन भने जान मिल्दैन, मैले भन्दैछु राम्रोसँग।
धेरै कुरा नगर, दाई भनेकै म हो, मेरो हातमा छ सबै कुरा सम्पत्ति।
किन नगर्ने? त्यसो भए यो घर हाम्रो हातमा छ, तपाईँ जानु, हामी ताला फुटाएर बस्छौँ फेरि।
ओहो नि त, ताला फुटाएर बस्ने मेरो घरमा यस्तो सजिलो?
तपाईँ ताला लाउन मिल्दैन, यता निस्किनु। ताला लाउन मिल्दैन कि तपाईँले?
ओइ ताला लाउँछस् धेरै,
ताला लाउन मिल्दैन तपाईँले भनेको मैले।
ताला लाउनु मिलेन क्या भाउजू, तपाईँ कसो गर्नु?
कस्तो मिल्दैन? जा निस्कन निस्कन, जा जा निस्कन।
ताला लाउन मिल्दैन तपाईँले।
ओइ आफ्नो बुढी पाल्ने गएर त्यस्तो विधि चाहिँ ताला लाउन नमिल्ने। हिजो ऋण तिर्ने बेलामा चाहिँ एक रुपियाँ कमाउन नसक्ने रहेछ, तिरेछस् तैँले।
किन हामीले पनि तिरेछौँ नि, किन तिरेको छैनौँ हामीले?
जा तेरो माइती गर, जा तेरो माइतीको दाइजो पनि होइन केही पनि होइन, जा जा।
जबरजस्ती नगर्नु क्या भाउजू।
तपाईँको माइतीले चाहिँ दाइजो दिएको हो र? किन मेरो माइतीलाई थुन्नुहुन्छ?
मेरो भएभरको छ, दाइजो पनि यसमै परेको छ, मेरो टिका लगाएको पैसादेखि सबै कुरा परेको छ। दुनियाँको ऋण तिर्दिने व्यवहार मिलाएर बसेको मान्छे म, तँ जस्तो यहाँ दुई दिन आएर कोहीसित मात्रै टाँसिएर बसे होइन, मैले त कति गरेर बसेको।
हामीले नि गरेछौँ, गरेको नदेख्ने तपाईँ जस्तो अबुझ जेठानी पर्नु चाहिँ मेरो दुर्भाग्यको कुरा हो। सासु ससुरा भएको भए आज कति राम्रो हुन्थ्यो।
दुर्भाग्यको कुरा।
भाइ मारेर खाने।
सासु ससुरा त के हुन्थ्यो त, तँलाई बिहा गर्न साथै तैँले खाइदिया हो नि सासु ससुरा, तैँले टोक्या हो, तँ अलक्षिणै हो।
अँ मैले खान्छु, भाइ मार देवर मारेर खान जानेको तिमीलाई कहीँ गर नि सम्पत्तिले पुग्दैन, बुझ्यौ नि?
पुग्छ कि पुग्दैन हेर्लिस्, पुगिसक्यो मेरो पालालाई पुग्ने त।
अँ पुग्यो।
आफू चाहिँ के गरेर खाने भन्ने विचार गर।
राजा पनि रोडमा छन्, तिमी चाहिँ अब को हौ र? तिमीसँग के छ? काठमाडौँमा एउटा एक तले घर हुँदैमा यति ठुलो कुरा गर्नुपर्छ तिमीलाई?
मलाई पुग्ने छ, मलाई पुग्ने छ, यहाँ पनि छ, काठमाडौँमा सबै मेरै हो भएको जति। के गर्छस्?
काठमाडौँ घर छ, अनि यही घर,
मेरो छोराछोरी पनि छ, तेरो न छोरछोरी छ न केही छ, त्यत्तिकै बस्या छे
अनि यही घर चाहिँ
तपाईँको काठमाडौँमा घर छ त, यहाँको यो गाउँको यो एउटा थोत्रो पुरानो घर हामीलाई दिँदा चाहिँ तपाईँको के जान्छ?
बस्या छे बस्या छे।
हामी बस्ने, हामीले बोकेर लिएर जाने त होइन नि त।
म दिँदिनँ तिमीहरूलाई दिनुभन्दा बरु यो थोत्रो भएर ढले पनि ढलोस्, यहीँ जेसुकै होस्, बरु तिमीहरूलाई चाहिँ म दिन सक्दिनँ।
त्यस्तो नचाहिँदो कुरा नगर्नु, हेर्नु मेरो दिमागै खराब हुन्छ फेरि। मैले राम्रोसँग भनेको छु।
खराब भएदेखि जाने बाटो ल, कसले बस्ने भनेको छ र? मैले बस भने होइन के अरे?
चापी ल्याउनु, चापी ल्याउनु। यो मैले जेठानी भन्दिनँ फेरि।
अलि धेरै मलाई हात नहाल फेरि।
हाम्रो अनि पुर्खेलीको घर छोडेर हामीले बाहिर निकालेको किन?
पुर्ख्यौली ऋण चाहिँ कसले तिर्यो त?
किन
मैले तिरे हो नि त ऋण त हिजो।
मेरो पैसा तिरेको हो,
मैले पनि कमाएर मैले पनि हातमा दिएको थिएँ त पैसा।
दिएछ काका खाएर आफ्नै बुढीलाई खुवाएर यत्रो बुङ्गुर जस्तो बनाएको छ,
मेरो सुन गहना ल्याउनु।
के हामी सोझो भएर हेपेको?
आफैले खाछ, अनि त्यहाँबाट बनाइदिएछ पैसा दिएछ मलाई।
के हामी सोझो भएर हेपेको?
तिमी पनि त बुङ्गुर जस्तो भएको छौ त।
सोझो भएर हेप्नुहुन्न के भाउजू?
तिमी भएको छैनौ बुङ्गुर जस्तो?
भोलि पर्सि चाल पाउला भाउजू।
ल धेरै भाउजू भाउजू भनेर ठाडै बोल्नु पर्दैन आमा समानको मान्छेलाई, त्यस्तो विधि गर्न मिल्दैन।
चापिदिनु। आमा सम्मानको मान्छेले आमा सम्मानको हुन जान्न नि पर्छ। यसै उमेरले मात्रै म आमा सम्मानको भनेर हुन्न, बुझ्यौ नि?
मसित मेरै घरमा बसेर मेरै सम्पत्तिमा बसेर मलाई हात नहाल मैले भनिदिएको छु।
तपाईँको पनि होइन।
घोक्र्याएर तँलाई चाहिँ फेरि निकालेर डाँडै कटाइदिएर जम्ला।
छोड हामी जहाँ गएर बसे पनि बसौँ ल, भोलि पर्सि हाम्रै पाप लाएर यो रुनै रुन आउँछ भाउजू।
ल ल ल त्यस्तो विधि त्यो सराप दिनु पर्दैन। के को पाप लाग्ने? के गरिदिएको छु र मैले? मान्छे मारेको छु?
पाप ठुलो पाप हो यो।
यतिन्जेल बस्न दिएँ, त्यही पनि ठुलो कुरा हो भन्ने सम्झिने।
भोलि पर्सि हामीलाई नै चाहिन्छ के?
अझ खेतबारीहरू त छ, गरेर खाने, जाँगर लाएदेखि जाँगर नलाएदेखि जेसुकै गर्ने।
उसले साँचो देऊ न, घरको साँचो।
दिँदिनँ म घरको साँचो त दिँदिनँ, बरु मुसा नजोस् तिमीहरूलाई म दिँदिनँ कुनै पनि हालतमा, बुझिस्? दिन्न म।
राम्रो बुझे।
मलाई त यसरी घोक्र्याउन हात लाएर आउने देउरानी भएर
कुनै दिन रुने रुने हामीलाई खोज्दै हिँड्नुभयो भने फर्केर पनि भाउजू म भन्दिनँ।
ए रोएर त्यो त सम्झिने, म कुनै दिन पनि खोज्दिनँ। ल मलाई चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन, तिमीहरू त मलाई चाहिँदै चाहिँदैन।
ल ल,
ल के त चाहिँदैन मलाई।
तपाईँलाई नचाहिने भनेपछि हामीलाई पनि चाहिँदैन,
किन बसिरहेको ढोका ला घर जाने नि त,
हामीलाई पनि चाहिँदैन।
हामी ताला फुटाएर भए नि बस्छौँ,
तिमीहरू जाला र भनेर जाला र म जाम्ला भनेर बसिरहेको थिएँ, एक पिँढीमा भने बस्छु भनेर बस्या।
ताला फुटाएर भित्र बस्छु भनेर बसेको।
ताला फुटाउने मेरो घर केही भयो भने खबरदार, म त पुलिस लिएर आउँछु नि फेरि।
फुटाउँछु, आउनु न। तपाईँको मात्रै घर होइन, मेरो लोग्नेको पनि घर हो। तपाईँको भन्दा बढी अधिकार उसलाई छ यो घरमा।
सबै मैले पहिलाको ऋण तिरे भएर मेरो नाममा गरिदिइसकेँ अस्ति नै मेरो बुढाले, यो घर मेरै नाममा छ,
तिमी चाहिँ के हेरेर बसेछौ हँ?
के हेर्नु, कमाएको पैसा सबै दिएकै हो क्या पहिला पहिलाको, अनि अहिले पो अहिले पैसा दिएको छैन केही छैन भनेर भन्छ।
मेरो नाममा छ लाल पूर्जा। म बेच्छु, अब किन्ने मान्छेहरू पनि रेडी छ। यहाँ किन्ने मान्छे आयो भनेदेखि म ताला दिएर पठाउँछु पैसा लिएर पास गरेर, होइन भनेदेखि यहाँ केही भयो भनेदेखि भोलि खबरदार फेरि
बेच्नुमा छ हाम्रै अगाडि बेच्नु न, किन चाहिँ हामी नहुँदाखेरिमा बेच्नु खोजेको?
बेचिहाल्छु नि, बेचिहाल्छु नि। अहिले मलाई हतार भइसक्यो म जानलाई। यहाँ अब किन्ने मान्छे पनि आउन सक्छ, अनि यो घरको ताला केही भयो भनेदेखि चाहिँ फेरि मैले जानेछु।
भएको एउटा बास बेचेर के गर्ने सोच्नु भएको र? पहिला जानु सोच्नु भयो क्या?
छ त मेरो त छ त सहरमा घर, देखेकी छैनस्? आफ्नो सम्पत्ति हो, बेचौँ कि राखौँ कि।
त्यो जब अर्काको सुकुम्बासी जग्गा हडपेर घर बनायो भने ठुलो नहुनु, भोलि फाल्दिलान्।
ल ल सुकुम्बासी न भन्नु पर्दैन, सुकुम्बासी आफ्नो नभएपछि त अरूलाई त जे भन्दै नि भइगयो नि।
सुकुम्बासी त हो नि। गाउँमा यत्रो यत्रो जग्गा हुँदा छोडेर गएर उहाँ सुकुम्बासी जग्गा हडपेर मेरो केही पनि छैन, कोही पनि छैन, मेरो जग्गै छैन भनेर हडपेर घर बनाएर यहाँ आएर ध्वास देखाउन शर्म लाग्दैन?
सुकुम्बासी
घरको साँचोलाई हाल्नुभयो क्या रे, जानुहोस् न अब।
नेपाल सरकारकै उमा बसे जस्तो कुरा गर्छ। सुकुम्बासी, सुकुम्बासी के सुकुम्बासी?
सुकुम्बासी त हो नि। अब काठमाडौँमा त सुकुम्बासीमै भनेर घर बनाएको छौ त सुकुम्बासी त हो नि।
तसित सुकुम्बासी भने के हुन्छ?
सुकुम्बासीहरू यस्तै हुन्।
ल ल तेरो त्यही पनि भएन गाउँमा पनि, अनि आफ्नो नभएपछि अर्कालाई त जे भने पनि भइहाल्यो नि। त्यसरी नहेप सुकुम्बासी भनेर, जे भए पनि छ मेरो छ।
सुकुम्बासी हौ तिमी। यस्ता सुकुम्बासी अर्काको सरकारको अर्काको लुटेर खान भन्दा हामी ऊ रुखमुनि ओत्लाएर बसौँला।
हुन्छ, रुखमुनि बसे नि बस, ओडार मुनि बसे नि बस, जङ्गलभित्र बसे नि बस, जहाँसुकै बस, तर मेरो घरमा चाहिँ नबस। मैले भनिदिएको छु नि, बुझ्यस्? नबस।
धेरै औँला ठडाउने होइन, भात दिउँला मैले।
घरको साँचै लगाएर गइहाल्यो।
लाटो भर नि लाटो भर।
कति भन्नु के, कति सम्झाउनु के, पहिला पहिला
ऊ बेलामै हिसाब किताब आफूले कमाएको त कति कमाएको छु, के गरेछु, कति कसलाई राख्न दिएछु, मेरो यो हो भनेर हिसाब किताब गर्न पर्छ कि पर्दैन?
दाइले पनि मलाई केही पनि भन्दैन, दाइले पनि उस्तै छ फेरि।
अब भन्दैन नि त दाइले त, दाइ भाउजू त आफ्नो मेसो खिचे त। अब कहाँ जान्छौ तिमी?
ऋण छ ऋण छ, यति ऋण छ भाइ भन्नु पनि छैन। दाइ पनि त्यस्तै खालको।
भइहाल्छ नि त्यस्तै खालको, सबै तिमी जस्तो लाटो गोज्याङ्ग्रो हुन पर्ने।
तँ बाँकी थिएन, तँ गर्नु पर्ने थिएन,
म पहिल्यै आएको थिएँ घर
पछि आएर पनि भन्नु सक्ने थिएन।
भनेर भयो, उनकै नाममा जग्गा जमिन भएपछि मैले भनेर हुन्छ?
टेन्सनमा त टेन्सन मात्रै दिन्छ यार।
एउटा बास दिन स्वास्नी ल्याएर बास दिन नसक्नेले के खाना बिहे गरेर मरेको रहेछ कुन? बिहे नगरेको भए भइहाल्थ्यो नि। बिहे चाहिँ के खाना गरेको? त्यही भाउजूको गोठालो लाएर बस्या भए हुन्थ्यो नि त।
चुप लाएर बस है, धेरै नकरा।
त्यही भाउजूको गुनिया धुने, भाउजूको पछि पछि हिँड्ने,
ए भाउजू पनि यार जति भन्नु पनि नमान्ने। घरको साँचो नलाइदिए हुन्थ्यो नि, साँचो लाएर हिँड्नु बर्बाद पारी गर्नु।
यहीँ ढुकेर बस्ने हो कि बास खोज्न हिँड्ने हो?
ल हिँड हिँड।
आमा खाना खानुभएको हो र?
हजुर, खाएर एक निन्द्रा सुतेर आएको भए काम गरौँ भने सकिँदैन।
ए के गर्नु बा, म पनि त्यही त अनि अब छोराछोरी छैन, एक्लै छु। एक्लै हुनु पनि धेरै गाह्रो हुँदो रहेछ हो आमा, के गर्नु।
अहिले गाह्रो माने गाह्रो छ बा, सहिलो माने सहिलो हुन्छ। यस्तो केटीकेटी धेरै भए पनि तिनीहरूलाई पालन पोषण गर्न पर्यो, बिहादान गर्नु पर्यो, गाह्रो छ नि।
आ नहुनु भन्दा त भएकै हो आमा, बरु दुःख सुख गरेर भए पनि।
आमा नि आउनु काकी आमा। ल म त जान लागेको सर,
किन
के गर्ने अब देवर देउरानीलाई घरबाट निकाल्ने साँचो लाग्छु। अब यो घर पनि ग्राहक आउँदैछन्, किन्ने मान्छे आयो भने यसो कुरा मिलाइदिनु होला, तिनीहरूले बिगारिदिन पनि सक्छन्। ताला फुटाएर बस्ने भनिरहेको थिएँ, बस्न पनि सक्छ, हेर्दै गरिदिनु होला। अब सहरको घरमा बस्न जान लाग्यो म त उतै।
होइन तिमीले अलिकति मनमा मैले पाप गरे हो कि धर्म गरे हो कि भन्ने कुरा त्यो दिमागमा आएको छैन? कति हेपेको त्यो देवर देउरानीलाई, जतिको तिम्रो अधिकार उनीहरूको पनि अधिकार हुन्न।
अब के भन्ने भनेको तपाईँलाई थाहा पनि त छ नि, तपाईँ छिमेकी भने पनि काकी सासू भने पनि तपाईँ नै हो। अब वल्लो घर पल्लो घर भने पनि त्यत्रो पहिला पहिला सासु ससुराको पालाको ऋण पनि मैले तिरेको, त्यो भएर त्यो घर मेरो बुढाले मेरै नाममा गरिदिनु भयो। अनि उनीहरूको कसरी हक लाग्छ त? उनीहरू केही नगर्ने, मुखामुख बुढाबुढी हेराहेर गर्ने, पैसा कमाउन भनेपछि नसक्ने, अनि त्यहाँबाट सबै कुरो पाइन्छ त भने त्यत्तिकै।
हेर है नानी, मैले भन्दैछु अब बुहारीलाई, अब नानी भन्यो हेर है भोलि पर्सि किरा परेर मर्ला पाप गर्दा होइन, सबै आफ्नो नाममा गरेर यसरी गएर उनीहरू चाहिँ कहाँ गएर खान्छ बिचरा
अब जहाँसुकै जाउन्, गरेर खानु पऱ्यो नि त, हात खुट्टा छँदैछ।
गरेर त्यस्तो भनेर हुन्छ?
अब के
बाउ बाजेको सम्पत्ति त उनीहरूको नि अधिकार लाग्छ नि, उनीहरूको नि हक लाग्छ नि।
हक लाग्छ मात्रै भनेर हुन्छ र भनेको, गर्न सक्न पर्यो क्या, कमाउन सक्न पर्यो।
अनि के कमाएर मात्रै पैसा कमाएर मात्रै राम्रो हुन्छ, ठुलो मान्छे हुन्छ? त्यो भनेको त दिमाग चाहिन्छ, बुढाबुढी मिल्नुपर्छ। उनीहरू दुईजना त जहिले मिलेर काम गरेको देख्छु, दुःख सुख गरेर खाइरहेकै देख्छु।
दुःख सुख गरेर खाएर भएन, ऋण त तिर्ने बेला सकेनन्, अब हामीले नै तिरे हो क्या अरे। अब सहरमा घर बनाइहाल्यौँ, अब हामीलाई किन चाहियो यहाँको घर, यहाँ किन आउन पर्यो, कि किन यहाँ बस्न पर्यो जब धुलो र माटोमा, अब बजारमै बसिन्छ आनन्दले। त्यही भएर जान लाग्यो हो। मैले त घर त बेच्ने नै गरेर खोजिसकेको छु। ल हेरिदिनु होला राम्रोसँगले, तपाईँ पनि त्यस्तो कुरा चाहिँ नगर्नुहोस् क्या।
म कसैको घर हेर्नलाई म ठेक्का लिएर बस्दिनँ, म खुरुक्कन त्यो ताला खोलेर उनीहरूलाई त्यही घरमा छोडिदेऊ। यो घर चाहिँदैन भनेपछि किन बेच्नुपर्ने? को आउँछ यस्तो पहाडमा किन्नलाई, यस्तो थोत्रो घर किन्नलाई को आउँछ? कहाँ जान्छ बिचरा?
तिनीहरूलाई दिनुभन्दा त म त थोत्रो होस् कि थोरै पैसा आओस् कि जतिसुकै आओस्, बरु तिनीहरूलाई त म त दिँदै दिन्न, म त दिनै मन छैन। कस्तो माया लाग्छ हो तपाईँलाई तिनीहरूको, किन हो त्यस्तो विधि माया लाग्यो?
किन लाग्दैन त? आफ्नो छोराछोरी छैन, आफ्नो छोरा बुहारी कोही छैन, एक्लो बसिया छ। उनीहरूले पनि आफ्नै आमा जसरी मलाई माया गर्छन्।
तिमी पो धेरै नै टेढो टेढो भएको त तिमी।
मैले नि माया गरेको थिएँ, के गरेको थिएँ उ बेला?
हेर्नु त आमा कस्तो छन् यो देवर देउरानीलाई घरबाट निकालेर सहरमा गएर बस्न जान्ला रे।
अब आफ्नो पाउले कमाइ धमाइ भयो होला नानी, कमाउनु नसक्नेलाई त्यो थोत्रो कमाउनु।
कत्रो घर पनि नदिने रे के, कति पापी हो, कसलाई सुनाउन आइरहेको।
मैले त ताला लगाइदिएँ आमा।
ए ताला पो लगाइदिए
ए लगाइदिएँ, म त बस्न नदिने तिनीहरूलाई त।
धर्मले दिन्छ नानी।
अब जेसुकै होस् धर्म सर्म अहिले के जहाँ पाप होइ फली फाप भन्छन्, त्यस्तो धर्म कुरा गर्ने होइन क्या यो जमानामा। मैले सहरमा घर बनाइसकेँ, ल बस्नु है आमा राम्ररी।
हो त्यो त।
यसो कहिले काहीँ बिरामी हुनुभयो भनेदेखि आउनु क्या, फोन गर्नु।
हस् हस्, अब के भन्नु त?
हाम्रो घर कस्तो राम्रो घर बनाएको छु हामीले सहरमा, तपाईँलाई पनि राखौँला।
हस् हस्, हेर्न आउला।
यसो आउनुपर्छ क्या बिरामी भए बेला तपाईँको पनि को छ र ती मैबाट आउनु पर्ला। मलाई धेरै अहिले गाली नगर्नु तपाईँ पनि।
आउँदैन आउँदैन, तिमी चाहिँ बरु भोलि पर्सि त्यही सहरमा मैले घर बनाएको भनेर धाक गरेर हिँडेको मान्छे कोठा लिएर बस्न लागेको होला, भाडा तिर्न सकेन भने यही घरमा फर्केर आउनु पर्ला। विचार गरेर मात्रै निस्किन नि, म आउनु परेको छैन। उनीहरू दुईजना छँदैछ, छिमेकी छँदैछ, मलाई हेर्ने मान्छे मैले माया गरेर राखेँ भने, मैले माया दिएँ भने त उनीहरूले पनि माया गर्छ, उनीहरूले पनि माया दिन्छ। तिमी जस्तो त्यस्तो होइन, खुरुक्कन जाँदा हुन्छ। यहाँ मेरो घरमा आएर चाहिँदो नचाहिँदो कुरा गर्न नआए हुन्छ, कसलाई सुनाउन आइरहेको कति न।
झन् घर हेरिदिनुहुन्छ भनेर आएको, यो बुढी माउ पनि त्यस्तै कुरा गर्छन् क्या खालि।
म हेर्दिनँ कसैको घर हेर्नलाई, मैले ठेक्का लिएको छैन, मेरो काम गर्न देऊ। यहाँ खुरुक्कन जाँदा हुन्छ, यहाँ छोएला यहाँ
बस भने नि बस्दिनँ है म त, कहाँ बस्छु त, अब जानै लाग्यो हो नि। ए यस्तो जब गाउँमा त म त मर्न परे पनि फर्केर आउँदिनँ।
हेरौँला हेरौँला, भोलि पर्सि त्यही देवर देउरानीको कमाइ खानलाई त्यही घरमा बस्नलाई आउनु पर्ला।
ल ल त्यस्तो विधि चाहिँ नभन्नु है, हेरौँला हेरौँला चाहिँ नभन्नु।
हेरौँला,
बरु फोन गरेर भोलि पर्सि बिरामी भई नानी तिम्रो घर कहाँनिर भन्दै आउनु पर्ला।
कसैलाई फोन गर्ने चलन छैन, मेरै छ आफन्त। कहीँ नभागी रहेछ। ए भगवान्, कति दाइ धर्म भनेको मनमा एउटै नलिने आइमा रहेछ यो त। बिचरा कहाँ जान्छन् अब उनीहरूको बुढाबुढी। म त दिक्क लाएर आयो, टेन्सन पो भयो आमा, के गर्नु
त्यही त भयो, टेन्सन त भइहाल्छ नि। आफ्नो बाख्रा गाँसी त आफ्नो देवा देउरानी हिँडेपछि आफ्नो पिर भएन।
अब। ऊ त अब ऊ गए त ठिकै हो, अब त्यो घर त छोडेर जानुपर्छ नि।
त्यही त,
तल खोलेर गए त उनीहरू बस्छन् खान्छन्, बिचरा भोकै त बस्दैन, नाङ्गै त बस्दैन, कति
जहाँबाट पनि कमाएर ल्याउँछन्, एक घाँस खान्छन् नि, बास बस्ने ठाउँ पाए।
खान्छन्, कति हेरेको ए। म त कति माया लाग्यो, कता होला उनीहरू दुईजना बिचरा। मेरो घरमा आयो नि म राख्छु नि, मलाई यसो तातो खाना यति बनाएर दिए पनि त मलाई कति म खुसी हुन्थ्यो, म माया गरेर राख्थ्यो। ल माया आमा भित्र हिँड्नु, चिया बनाउँछु अनि चिया खान्छु अनि गफ गरौँला है आमा, हिँड्नु।
हजुर हस् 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 हस्।
यो भोलि बत्ती बाल्नु छ, त्यही भएर यो अलिकति काटौँ भनेको, के गर्नु तनाव पो दियो यो राक्षसनी आइमा, यो कहीँ नभएको आइमा।
अँ
यो पानी पनि पर्ने जस्तो भएको छ।
अँ
हिँड्नु आमा, भित्र हिँड्नु। अब आइयामा बुढी भयो भने काम छैन क्या आमा।
छैन छैन, के गर्नु, बुढी नभए मर्नु सकिँदैन रहेछ, बुढी भयो भने मरिँदो रहेछ, यस्तै हो।
ल आउनु, मर्ने कुरा नगर्नु न आमा, हे तेरिका। लु हिँड्नु, चिया खाम्ला अनि गफ गर्ने एकछिन।
ल
कसैले घर राख्दैन भन्छन्, काम कसैले दिन्न भन्छन्। एक डोको घाँस काटिदिएपछि एकजनालाई एक छाक खाना दिने रे।
कहाँ जाने के गर्ने भयो कि?
माथि काकीले हँसिया दिएर पठाइछिन्।
ए भाउजूले पनि घरको चाल चलाइदिएर पहिला त्यत्रो कमाएको पैसा दिएको ढोन मैले, दिएको छैन दिएको छैन भन्छ।
हिसाब किताब गरेर दिएको भए आज यस्तो हुन्थ्यो? अनपढ गोरु हिसाब किताब गर्न नजानेको।
हिसाब गरेर राख्नुपर्ने रहेछ। अब आमा सरिया भाउजू हो, अब के पनि गर्दैन होला भन्दैन होला भन्ने अब ठानियो।
पढ्ने बेला उहाँ तरुण लिएर हिँड्दा ठिकै भयो होला के रे, अनि कहाँबाट हिसाब किताब कति के दिएँ कसलाई के दिएँ थाहा हुन्छ।
मान्छे कस्तो टेन्सन छ त्यो, कहाँको कुरा कहाँ पुरा आयो फेरि।
टेन्सन तिमीलाई मात्रै छ, मलाई झन् कति टेन्सन छ। भोलि मेरो माइतीले के भन्छन्, हाम फालेर गएको थिएँ पहिला खाना गयो कि खाइ अब भन्दैनन्?
गर्नुसम्म गरेन भनेको कुरा एउटै मान्दैन। भाउजू पनि अब कोरो भइसक्यो।
मान्ने त आफ्नो बेहोरा हुनपर्छ के, मनाउन सक्ने।
मैले के
भाउजू त पराई हो, दाइ आफ्नो होइन, आफ्नो दाइलाई सम्झाउन सकिन्न। अस्तिबाटै मैले भाउजूले यस्तो यस्तो कुरा गरिहिन्, गाउँमा यस्तो हल्ला चलेछ, मलाई मेलामा यस्तो यस्तो कुरा सुनाएको थिएँ, के हो दाइसँग कुरा गर भन्दा होइन होइन भन्दै बसेको होइन। होइन नि त, अब थाहा पायो होला नि।
दाइ पनि त्यस्तो गर्दैन होला भनेर ठाने नि मैले।
ठान्छौ तिमी त सबैलाई यस्तो गर्दैन भन्ने ठान्छौ।
दाइ पनि अब त्यस्तै व्यवहार देखाइहाल्यो, भाउजू भन्यो भाउजू भइहाल्यो।
लाज शर्म नभएको।
आफ्नै पोइ लाटो गोज्याङ्ग्रो छ, अनि कसलाई भन्ने के अब?
धेर नकर, अब नहुने कुरा भइहाल्यो।
अब के गर्ने हो त? अब कहाँ जाने हो, के खाने हो?
अब जानु हो काठमाडौँतिर जाने हो, काम गर्ने बस्ने हो,
काम पाइन्छ? आफ्नो गाउँठाउँमा त काम पाइएन, आफ्नो गाउँठाउँमा त कसैले एक छाक खान देखाएनन् भनेपछि उहाँ काठमाडौँ गएर चाहिँ के गर्ने?
ज्यामी काम गर्ने खाने नि।
ज्यामी काम भने भन्दा बित्तिकै चाहिँ कहाँ पाइन्छ भनेको के?
म खोजेर गर्छु नि, तिमी किन टाउको दुखेछ त?
अनि गएर के काठमाडौँ गएको दिन चाहिँ रोडमा सुत्ने?
कोठा पाइन्छ त,
पैसा खै कति छ र तपाईँसँग?
खै अहिले नि पैसा चाहिन्छ र?
अनि पैसा बिना कोठा, ग्यास, चुलो, ओढ्ने ओछ्याउने, हर ढाक्ने चाहिँ कसले दिन्छ हौ तपाईँलाई?
ए बाबा, एउटा राम्रो ठेकेदार समात्यो भने सबै किनिदिन्छ त, ग्यास चुलो सबै किन्छ।
ठेक
तिमीहरू त यहाँ पो छन्, म त घर गएको हेर्नलाई भेटेन, किन यहाँ आएर बसेको?
के गर्ने है काकी, जेठानले घरबाट निकाल्दी गई चापी लाएर। यो आँधोलाई मैले उहिल्यैबाट कति पैसा दिन्छौ के गर्छौ हिसाब किताब गरेर दिने गर भन्दा भन्दै भन्दा भन्दै मानेनन्। अस्ति त्यहाँ इत्ला कान्ला खन्न जाँदाखेरि चाहिँ फेरि यस्तो यस्तो रे, उता बजार जाने रे, घरमा ताला लाएर जान्छु भनी रे भन्ने सुने, आएर फेरि यस्तो यस्तो कुरा गरेछन् रे भाउजूले गाउँतिर। एकचोटि दाइसँग कुरा गर्नु न भनेको, त्यहाँ पनि उनले मानेनन्। अब अहिले गए ताला लाएर, अब घर नघाटको, अब काठमाडौँ जाने ज्यामी काम गर्ने भन्छन्। आफ्नै गाउँठाउँमा त काम पाइन्न, कसैले पत्ताउन्नन् भने त काठमाडौँको अन्जान सहरमा गएर हामीलाई कसले पत्ताउँछ लु भन्नु त?
अब तिमीहरू कहीँ जानु पर्दैन, मेरो घरमा हिँड, मलाई नि भनेर गएको हो। मैले देवर देउरानीले घरबाट निकालिसक्यो, के गर् तिनीहरूले ताल्चा फुटाउँछु भनेको छ, मेरो घरमा ताल्चा फुटाउँला, 2-4 दिनमा म किन्ने मान्छे लिएर आउँला, पठाइदिउँला भनेर गयो। मैले गाली गरिदियो, मैले गाली गरेपछि झन् सम्झाउन आएको यो बुढी माउ त कस्तो झन् पो थर्काउन थाल्दो रहेछ अरे। अनि त्यसपछि मैले अब तिमीहरूलाई अब मेरो घरमा ल्याउनु पर्यो, कहाँ गयो होला, के खायो होला भनेर म खोज्दै खोज्दै घर गएको छैन रहेछ। त्यही भएर यसो फर्किँदाखेरि यसो यही बाटो जाऊँ भनेर आउँदा यहाँ भेट्यो। लु हिँड मेरो घरमा, मेरो घरमै बसौँला, मेरो घरमै खाउँला, मेरो छोरा छैन छोरी छैन, अब तिमीहरू अहिले छुट्टै बसे पनि त नि भोलि पर्सि हेर्ने तिमीहरू नै हो, म बुढी भइसकेपछि मान्छौ भने हिँड, मेरो छोराछोरी मेरो छोरा बुहारी जस्तै गरेर म पाल्छु, म राख्छु।
मान्न त अब नमान्ने नि कसरी नमान्ने र अरू केही उपाय छैन। अब अहिले मानेर फ्याट्ट जाँदा पनि भोलि नराम्रो हुने हो कि। अब सधैँ एकै ठाउँ बसेपछि एउटै चुलाको आगो नठोसी बल्दैन, भोलि नराम्रो भयो भने ए यही भएर यसको देवर जेठाजु जेठानले निकाल्दैको रहेछ भनेर झन् गाउँभरि थुक्ने बाटो भयो भने नि के गर्ने काकी?
थुक्नेको कुरा नसोच्दा पनि हुन्छ। त्यो भोलि पर्सि त्यसले त्यो ऊ हामीलाई फुर्ती देखाएर गएको मात्रै हो, तिमीहरूले के गर्दो रहेछ के गरी खाँदो रहेछ भनेर निस्केर गएको मात्रै हो। त्यसले कहाँ काठमाडौँ घर बनाएको छ र? त्यो कोठा भाडा लिएर बस्न लगाएको होला के। अनि त्यही भएर हामीले हेर्न जान्छौँ, हामीले त देख्न जान्दैनौँ त नि।
हो र?
हामीले कहिले लु जाऊँ भनेर नभए त हिजो अस्ति नै हामीले त्यो घर बनाएपछि त अलिकति पूजासुजा त गर्नु पर्दैन त। त्यो गर्ने बेलामा पनि हिँड यी मेरो घर भनेर देखाउन लगिहाल्छ नि हामीलाई, त्यतिबाट बुझ्नुपर्छ। भोलि पर्सि लुप्रुक्क पारेर यही गाउँमा आउँछ, त्यो यही घर सम्झेर आउँछ। तिमीहरू अब म बुढी भयो, अब मैले कमाएर ल्याउनु सक्दैन, जे छ त्यही खाउँला, अब कमाउन छोरालाई पठाइदिने, तिमी घरको काम यसो गर्ने, अनि त्यति गर्दा भइहाल्यो नि। अहिले स्याहारे पनि तिमीहरूले मलाई स्याहार्नै पर्ने हो, मेरो कोही न कोही छैन, लोग्ने एउटा भएको पनि कता हो कता हो लापत्ता छ, अब पछि स्याहार्ने नि स्याहार्नै पर्ने हो। के गर्छ छोरा?
ठिकै हो काकी, तपाईँले भनेको कुरा एकदम ठिक मान्छु के अरे। जाम है,
काकीको घर बसेपछि फेरि गाँजा रक्सी खान पाइन्न नि काकी भनेर लग्नु।
म खान्न,
अब खायो भने त फेरि यो बुढी भएको काकीको फेरि पिटाइ खान्छ नि त नि, फेरि खान्छ।
म खाने के खाएको जस्तो लाग्छ।
खान्छौ त के? काकीको अगाडि झुट बोलेर भएन, सधैँ टाढा बस्ने होइन पहिला जस्तो, दिनरात सँगै बसेपछि त थाहा भइहाल्छ कति दिन लुकाएर लुक्छ र।
भयो भयो, धेरै नबोल, खान्न अब
लु हिँड हिँड, झगडा नगर।
हेर्नु काकी, पहिल्यै सबै कुरा साफ हुनपर्छ। उनले रक्सी नि खान्छन्, गाँजा नि खान्छन्। अब
अबदेखि त्यो छोड्ने कि नछोड्ने, यसरी बिजोग भएको बिजोग हुँदो रहेछ भनेर थाहा भयो, सम्झिन्छ कि सम्झिँदैन पछिसम्म?
म खाँदिनँ काकी, खाँदिनँ भने विश्वास गर न, कहाँ यत्रो यत्रो आँखा फुकाएर हेरेछ।
लु हिँड हिँड, पानी पनि पर्न लाग्यो छिटो घरमा, मैले ढोकै नलाएर आएको छ, चुक्कुल मात्रै लाएर हिँडेको छ म घरमा।
होइन ल।
त्यही सानो एउटा लाइन भएपछि छ।
गाउँलेले फेरि ए सम्पत्ति खान बसेका के के भन्ने होला नि, पिरै पिर लाग्छ काकी, के गर्ने?
सम्पत्ति खाने नि अहिले खाने मैले खाने हो, पछि खाने मैले खाने हो भनेर भन्ने, आफै जितेर बस्ने। किन चिन्ता गर्छौ? मेरो छोरा देखाएको छ, छोरी देखाएको छ, अनि नभएपछि भोलि पर्सि मलाई त्यही घरमा कुहाउने तिमीहरूले। अहिलेदेखि त्यस्तो कुरा गरेपछि
यो अलि बलियो हुने, फ्याट्टाफुट्टा काममा जाने, दुई पैसा ल्याउने भएदेखि त गाउँलेले नि हेप्न सक्थेनन् नि।
अब हेप्दैन, अब हेप्दैन, अब काममा जाने, काम खोज्न जाने।
उसले केही काम गर्दैनन्।
ल ल म काममा जान्छु।
हुन्छ ल।
हिँड्नु काकी।
यिनीहरूलाई यसरी दोबाटो दोबाटोमा आएर बस्नुपर्ने, सुई सुई आफ्नो काकी छ भनेर सोचेर आएको भए नि हुन्थ्यो नि।
अब जेठानले त निकाले, काकीले झन् राख्छन् कि राख्दैनन् जस्तो लाग्यो।
त्यसको जस्तो मेरो मन होइन, म त बुढी भइसकेको मान्छेको कुरा सुनेर आउनुपर्छ। तर इमान्दार भएर चाहिँ काम बाहिर कमाउनु जाने नि बाबु।
म त इमान्दारै छु, यो गाँजा खाएको बेला भर हुन्न कि यिनको।
हुन्छ हुन्छ हुन्छ।
अनि अब खायो भने मैले थुतुनो सुनाइदिन्छु।
के गर्ने हौ, फर्केर आउँदिनँ भनेर गएको थिएँ। 2 वर्ष भयो गाउँ पनि छुट्टै भएछ। जिन्दगी यो धुलो माटोमा बस्दिनँ भने देवर देउरानीलाई घरबाट निकालिदिएँ। अहिले जाने ठाउँ कहीँ भएन। एक सरो लुगामा निस्केर आउनु पर्यो। यही भने पनि लाथेँ र आउने बेला यही लाएर निस्केँ। पोइ भन्ने बज्याले यस्तो गर्दो रहेछ। फकै फुलाइकन यही जग्गा भने पनि आफ्नो नाममा थियो नि, बेच तँलाई यहीँ अब घर भएपछि किन चाहियो भन्यो। बेचिसकेपछि पैसा पनि सबै हात लायो। उसलाई अर्कै ल्याउन मन लागिरहेको रहेछ। अनि फकै फुलाइकन भएको गहना पनि सबै लुट्यो। नन हात कानमा केही छ, अलिअलि माइतीले दिएको दाइजो साइजो पनि सबै लुटेर खायो। अहिले अर्की लिएर आनन्दले बसिया छ, आफ्नो जाने ठाउँ कहीँ छैन। यसरी घरबाट निकालिदियो। गाडी भाडा पनि धन्न धन्न पुर्याएँ। अब के भन्ने होला त्यो देवर देउरानीले, के गरे होला तिनीहरूले, जाने ठाउँ कहीँ छैन। त्यो काकी सासूले पनि कति थोक भनेको थिए, तँलाई पाप लाग्छ भनेको थिए, त्यही पाप करा हो कि। अहिले यो उमेरमा आएर यस्तो भए के गर्ने, कसलाई दोष दिने? आफ्नै कर्मलाई दिनु न, आफ्नो लोग्ने नै त्यस्तो भएपछि के गर्ने मैले? उसलाई अर्की ल्याउन मन लागेको रहेछ। मलाई विभिन्न बाहना बनाएर बेच, आइज, सबै बेच, मेरो भन्नु नै तेरो हो भनेर भन्यो। सबै पैसा हात लायो। माइत जाऊँ भने माइतीमा नै ऋण मागिदिएछ, 10 लाख रुपियाँ तिर्न छ। ज्वाइँले बिजनेस गर्ने रे, घर पनि बनाछन् सहरमा भनेर माग्ने आफै हाते भएर। अहिले पैसा तैँले ल्याएको तैँ तिर भनेर भन्छ। माइत जाऊँ भनेदेखि हिजो लपक्कै भइस् भन्छन्। आफन्तहरू आफ्नो भन्ने जति सबैसित खाइसक्यो। त्यही देवर देउरानीलाई ननिकाल्न पाए भएदेखि अहिले यहीँ भने पनि छ, आउने बाटो भन्नुहुन्थ्यो, यही घर भने पनि नबेच्न पाए भए हुने रहेछ। यस्तै हुन्छ भन्ने के थाहा र। यता हिँड्न नि पाइलो लाग्दैन, उता हिँड्न नि खुट्टो चल्दैन। मलाई कस्तो भयो अहिले। नजाम भनेदेखि कहाँ जाने, जाने ठाउँ कहीँ छैन। मरौँ भनेदेखि मर्न के मर्नु, ए फलानी खानालाई गएको थिएँ मरी अरे, के बिगारी कोसी त के भयो अनि त्यहाँबाट भन्छन्, आफैलाई दोष दिन्छन्। यो पोइ भन्नेलाई पनि साँझ नि सुख नपाओस्, यसले गर्दाखेरि मेरो आज यो हालत भयो। अब दिन दिन काम गर्न पनि सक्दिनँ, के गरेर खाने, कसरी मुख देखाउने जस्तो नरमाइलो लागिरहेछ।
बाबु नवीन के गर्दैछ हौ?
हजुर हजुर। खै ताक लाग्यो, खै भएन हौ।
ए यसलाई पनि यत्रो बुढो भयो नि, लुगा लाउन नजाने, कपाल अलिक बाँध्न नजाने, काटे पनि हुन्थ्यो। कहिले त रिस उठ्छ हौ म त।
किन रिसाउनु भएको त? नभएपछि त अनि भएन क्या भन्ने
कति सोझो भएको कि कति सोझो भएको। त्यो बुहारीसँग सँगै जानु पर्दैन? एक्लैले किन खोप लाउनु पठाएको नानीलाई?
एक्लै जान्छ भने पठाइदिएको।
जानु पर्दैन, यस्तो पानी परेको छ।
यसो झोलाहरू यसो बोक्न हुन्छ। कस्तो के कस्तो
त्यो जानु चाहिँ खोजेर मैले पर्दैन, जानु पर्दैन, म एक्लै पनि जान सक्छु भने अनि ल जाउँ न भनेर पठाएको।
एक्लै एक्लै नपठाइ, नानी बोकेर गाह्रो हुन्छ बिचरा उसलाई। घरमा नि काम गर्नु। के गरेर बसेको भित्र चाहिँ?
काकी आमा ढोके
के गर्नु
होइन, काठमाडौँमा गएर
के छ नवीन बाबु?
के गर्नु भने तपाईँले घर तालचा लाएर बिल्डिङ घरमा मेरो बिल्डिङ घर छ भनेर हामी त्यो घरमा बस्नु टिक्नु दिनु भएन, ऊ आएर यहीँ बसेको नि।
के हो यो सबै किरै किरा बोकेर आउँछ त बा। होइन कमलै हो त,
किन होइन जस्तो लागेर तपाईँले चिन्नु भएन र?
मेरो आँखो धमिलो भएको छ। खोइ त चलचुट्टा पारेर आउनु पर्ने, किन आएको त हाम्रो घरमा? सहरको घरमा बसेर बस्न छोडेर किन आएको?
के गर्ने हेर्नु, मलाई त घरबाट निकालिदियो बुढोले, सबै यहाँको पनि बेचिहालेँ त्यो बेला। तपाईँले त भन्नुभएको थियो नबेच भनेर, अनि बेचेर उसलाई त हात लाउनु परेको रहेछ सबै पैसा जति, अर्को ल्याउनु परेको रहेछ। अर्को ल्याएर राखेर त्यहाँको उताको घरहरू सबै अर्कीको नाममा गरिदिएर यताको बेचेको नि सबै अर्कीलाई दिएर गहना सहना सबै त्यो पुगेर नपुगेर फेरि माइतीबाट पनि 10 लाख रुपियाँ मागेर ल्याइदियो भन्यो। मागिदिएँ, म बिजनेस गर्छु कि के गर्छु, व्यापार गर्छु भन्यो, त्यो पनि खाइदिएर माइत जाऊँ भन्यो नि। अब जाने ठाउँ छैन, म त अब तपाईँको पनि कोही पनि छैन, तपाईँसँगै बस्छु, दुःख सुख पोख्छु भनेर आएको
ए बिचरा, मैले त त्यसो भनेर बिचरा भनेर बस नि त बुहारी भन्छ भनेर आएको होला होइन? मेरो त अब कोही छैन नभन, मेरो त छोरा छ, बुहारी छ, नातिनी छ। मेरो त अहिले त नातिनी भइसक्यो, नवीनको छोरी पाइसक्यो।
हो।
धेरै यहाँ आएर मैले पहिला भनेको हो कि होइन? मैले पहिल्यै यसरी नजा, यस्तो नगर, देवर देउरानीलाई छोडिदिए, तिमी जान्छौ भने छोडिदेऊ, यो घर कहाँ जान्छ बिचरा भनेर मैले त्यस्तो सम्झाउँदाखेरि ए बुढीमा भनेर गएको। अहिले उसलाई जाऊ, जहाँबाट आएको त्यही बाटो लागेर जाऊ, मेरो घरमा यहाँ बस्नु छैन।
त्यस्तो नभन्नु न काकी आमा, त्यस्तो नभन्नु न, म कहाँ जाने हो र? हेर्नु त, न माइत जानु न घर जानु, मलाई त्यस्तो गर्छ भन्ने के थाहा त। बेच बेच तेरो भन्नु नै मेरो त हो नि, बेच, म यहाँ किनिदिन्छु राम्रो राम्रो जग्गा घडेरी भन्यो। अहिले अर्की लिएर चाहिँ लाएको लुगामा निस्केर आएको गोजीमा।
हो हामीलाई त त्यतिखेर नै भनेको नि, ए घर पनि मेरो हक छ आमा, अब हामी यहाँ बस्नु दिनु भनेको किन त्यो तालचा मारेर किन जानुभएको?
हो आज
अब फुरुक्क भएर गएको होइन। तपाईँ त आमा त म हामी त भन्दिनँ, ऊ आमा हाम्रो काकी थियो, अब त आमै भएको
आमा
के भन्नु भाउजू,
हो।
होइन कि लट्याङ्ग्रो भाउजू हो, भाउजू।
ए भाउजू,
तपाईँकै दाइले त्यस्तो गरे हो कि मैले गरे होइन कि? त्यस्तो त्यस्तो नभन्नु
ए यो पनि
अब मैले पनि भाउजू अनि हाम्रो मेरो पनि त हक छ, यस्तो नगर्नु, दाइ पनि त्यस्तो भयो भने।
न। नवीन कस्तो राम्रो राम्रो लुगा लगाएको, कस्तो राम्रो घडी लगाएर रहेछ। तपाईँले किनिदिए हो आमा यसलाई घडी?
ए मैले किने नि, मैले नकिने नि, मेरो के को कमी छ र? अब मेरो घर अब यिनीहरूको नाममा गरिदिइसकेँ मैले, मेरो नातिनी भइहाल्यो। पहिला अब म एक्लै छ जस्तो लागेर म रुँदै हिँड्थ्यो, अहिले त मेरो छोरा भने छोरा छ, बुहारी भने बुहारी छ, नातिनी भने नातिनी छ। अब उनीहरूले कमाएर किने पनि मैले किनिदिए पनि तिमीलाई के भयो, जाऊ भन्दैछु।
म त जान्न, त्यस्तो नभन्नु न के। उनीहरू छोरा बुहारी भएपछि म चाहिँ बुहारी होइन र तपाईँको?
बुहारी हुने लायकको पनि हुनु पर्यो नि त। उहिले जाने बेलामा के भनेर गएको थियो? त्यस्तो जब थोत्रो घरको चाबी सुतो नदिएर गएको होइन, जाऊ अब यो घरमा बस्नु छैन।
बेच्न आँट्यो घरको, अब के चाबी दिन्छ, बेचेपछि यसै बस्न दिँदैन भनेर नि अब बेच्ने बेच्ने भनिहाल्यो मेरो बुढोले। तपाईँको छोराको पनि त उता गल्ती छैन, त्यस्तो नभन्नु न, म त बुहारी हो, तपाईँ जस्तै त हो नि, मलाई राख्नु के यहाँ मेरो जाने ठाउँ कहीँ पनि छैन। अब
बुहारी मेरो सकेत बुहारी होइन, तिमीहरू त छिमेकी बुहारी हो। मैले त कोही छैन, मेरो छोराछोरी छैन भनेर पो आफ्नै सोचेर भनेको मैले। अहिले आएर बुहारी हो भनेर लाज लाग्दैन? अब जे हुनु हो यहाँ आइहाल्यो, म चाहिँ भन्नु सक्दैन, मैले सबै यिनीहरूको नाममा गरिदिइसकेँ। अब सुनिताले के भन्छ अब त्यही विचार गर। अहिले चाहिँ गइहाल, अहिले नानी बोकेर बिचरा खोप लाउनु गएको छ, नानी बोकेर आउँदा यस्तो गाह्रो भएर आउने बेलामा रिसेर आउँछ। म केही भन्नु जान्दिनँ, मेरो घरमा चाहिँ बस्न पाउँदिनँ।
हो भाउजू जानु, तपाईँ जाँदै राम्रो हो, फेरि तपाईँ यहाँ बस्नु भएर फेरि नराम्रो हुन्छ।
मेरो बुहारी आउने बेला भइसक्यो।
ए मेरो बुहारी आएछन् त, खै नातिनी एक्लै किन गएको त अनि?
झोलै बिर्सेछु तल पसलमा, हेर्नु त।
अनि यो पनि पछि लाएर आएको?
भरे भोलि लिन जाऊँ न झोला।
जाँदै गएको थिएँ अनि बोकेर दिएको थिएँ यिनलाई, अनि यिनले
आऊ आऊ, यी मेरो यी यत्रो भयो नि मेरो नातिनी, देखिस्? ओ आउँदैन आमासँग मात्रै बस्ने भएर। ओ
मेरो पनि त छोरी हो नि, के त्यस्तो भन्नुहुन्छ त?
ओहो, अनि जाने बेलामा त हामीलाई त तिमीहरूको सन्तान नि छैन भनेर जानु त होइन त, किन फर्किनु भयो त अहिले?
लुगा लाएको
है
हामीलाई घुर्की देखाएर त्यो पुरानो घरमा तालचा लाएर गएको थियो नि हाम्रो भाउजू।
कस्तो राम्रो राम्रो लुगा लगाएको है मैले,
यहाँ त आइया पारे यहाँ गरेको कि यहाँ गरेको? आऊ नि नछौ है, यहाँ फोहोर लाग्छ त्यो सबै हेर्दाखेरि सबै लुगा मैलो मैलो छ।
अघि कहाँबाट आउनुभएको? मसान ससानी आउँछ खै। बुढा अलि उता सर न, अलि उता जानु,
ल बस ल बस ल बस ल,
बस बुहारी।
केही पनि लागेको छैन क्या, मैले केही पनि लिएर आएको छैन।
अलि उता जानु न, आउनु बस्नु।
आमा आमै, यो चाहिँ किन आन्टीसँग पछि पछि लाएर हिँडेको त?
के छ ल्याउ त लेभेन्टी कपाल फेरि
दुई दुईजना बोकेर गएपछि त छोरालाई पनि लिएर गएको भए हुन्थ्यो नि।
होइन। यिनी त्यो तलबाट जान्छु भने नि झोला यिनलाई बोक्न लगाएको थिएँ, तल पसलमा एकछिन बसेर त्यसलाई दुध खुवाएर आउँछु भन्दा झोलै छोडेछु त।
आमै आमै,
भरे भोलि लिन जाऊँ न झोला।
अब जे जे हुने कुरा भइहाल्यो, अब त्यस्तो नभन्नु नि त, के काकी आमा त्यस्तो नभन्नु न।
नभनेको कुरा होइन, अब सब कुरा यस्तो रे बुहारी हेर, सबै उताको सम्पत्ति जति सबै बुढोको नाममा गरेर अर्की सौदा ल्यायो रे
को दाइले?
दाइले, काठमाडौँको घर सबै। पहिला त त्यस्तो
दाइले तपाईँ माथि सौता हाल्नुभयो?
अन्त नि अब यहाँको पनि त्यही भएर बेच बेच भनेर रहेछ, नत्र मैले मात्रै त किन तिमीहरूलाई निकाल्थेँ त, उसले बेच भनिहाल्यो।
त्यति बेला त तपाईँले त हामीले दाइलाई फोन गरेर नसोधै भयो र।
अनि उहाँ घर भएपछि हुन्छ भनेर भन्यो, अनि त्यहाँबाट बेच बेच भनिहाल्यो, बेचिहालेँ। अहिले अब म कहाँ जाने, जाने ठाउँ के छैन, म त यहीँ बस्ने हो।
यहाँ बस्ने भनेर आएको रे।
म त
अब यहाँ बसेर नि मिलेर बस्न सक्नुहुन्न होला, मिलेर
चप्पल उल्टो छोरा, चप्पल उल्टो भयो आमाको यहाँ।
किन नमिल्नु नि, मिलिहाल्छु नि म, किन नमिल्नु नि।
भोलि तपाईँ त कस्तो न्यु खोजा हुनुहुन्छ, पहिला एकचोटि सँगै बसेर सबै सम्पत्ति लिगेर अब त्यस्तो हामीलाई घरमा घाटको पारिदिनु भयो, अब नि त्यस्तै पार्नु होला फेरि,
नक्कली के भयो?
आमा कहाँ यहाँ राख्ने कुरा भएर चाहिँ आमा त आफ्नो घर छँदैछ नि।
टाठो बाठो हुनुहुन्छ।
तिम्रो बुढा पनि अहिले त खोइ के भएको, उसको भाउजू देखेपछि त न राख्न खोजेको हो कि मन लाग्यो हो कि खालि आमा कि आमा भनेर मर्छ यो।
ए आमा रे,
खालि आमा समानको भाउजू भनेर सम्झेको सम्झै गर्थ्यो के अरे, त्यही भएर होला नि।
म त आमा भन्ने बानी, त्यही त आमा भन्ने बानी, अनि आमा नै जान्छ कि के भएर त भाउजू पनि आमा सरै हो नि।
अब भाउजूले आफ्नो त्यही त आमा छोरा त मैले बुझे हो।
छोड न छोरी, हेर न,
त्यही भएर त बस्न दिनु नि त, के भयो त नि।
अब जे गर्छ तिमीहरू गर।
अनि
अब मैले यो सम्पत्ति जति सबै तिमीहरूको नाममा गरिदिइसकेँ मैले, राख्ने नराख्ने कुरा अब तिमीहरू विचार गरेर हेर्छौ त।
अब के गर्ने, अब हाम्रो भाउजू त आफ्नै घरमा गएर बस्छ नि।
बसे भइगयो त।
तपाईँले सबै यिनीहरूको नाममा गरिदिइसके हो।
गरेको हो, मेरो छोरा हो, मेरो छोरी, मेरो बुहारी हो भनेर मैले गरिदिइसकेँ। म त त्यस्तो छैन।
त्यतिखेर अब बस्नु टिक्नु दिनु भएन भाउजू, अहिले दुःख पाएर अनि न्याउरो भएर आउनु भएको छ, अब उतै गएर बस्नु।
ल ल
दुःख
अब बेचिसकेको घर यहाँको पनि के बेच बस्ने हो र नि, मेरो त ठाउँ नै छैन नि।
ल
अब ठाउँ छैन भने ठाउँ बनाउनु माइती होला नि, माइत जानु।
माइतमा पनि 10 लाख रुपियाँ ऋण माग्दिएँ भने बुढोले माग्दिएँ, अनि त्यहाँबाट तिर्दिँदै तिर्दैन, अर्को स्वास्नी ल्याउनलाई
छोड त बहिनी लिन्छु म, उता अङ्कलसँग बस त, यता बस आउनु।
ए जाऊ मामु, जाऊ लु मामु हो,
ऋण माग्न लायो। माइतमा पनि पैसा तिर हाम्रो भन्छन्,
भन्छ नि त, त्यसै त तपाईँलाई कसले दिन सक्छ त?
ऋणै ऋण बढाइदिएको छ। दिदी बहिनीहरू सबैसित ऋण माग्न लायो, यहाँको घर पनि त्यसरी बेच्न लायो।
यहाँ बस।
राम्रो गर्नुभयो भाउजू, एकदम राम्रो, अझै पनि बेच्नु पर्ने।
जाऊ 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 जाऊ, मेरो घरमा बस्ने ठाउँ छैन, मेरो घरमा बस्ने ठाउँ छैन।
त्यो अब जग्गा खेतबारी छ त्यो पनि बेचे हुन्छ,
अब जाऊ, मेरो मात्रै हक होइन, अब त यिनीहरूको भइसक्यो। अब उहिले त्यत्रो वर्ष
जानु
त्यस्तो घरमा घाटकै हुनुभयो भने अब बस्नु म त के भन्ने हो,
अलिअलि त्यतातिर अलिअलि खोरिया बारीहरू त छ त नि कि मेरो पनि, म नि काम गरिहाल्छु नि कि, बस्न दिएदेखि हुँदैन र मलाई यहाँ बस्ने घर पो नभएको त।
त्यो पनि बेचे हुन्छ, किन राख्नु भएको? त्यो पनि बेचे भइहाल्यो नि, बारी खेत बेचेर भइगयो नि।
अहिले बस्न भन है बुहारी, म
पछि पछि तिमीहरूले अलिअलि सहयोग गरिदियो भने त्यहाँनिर एउटा छाप्रो हालेर बस्न नि सक्छु, के भयो त अनि?
अब कहाँ जानु भन्ने त, अब दुःख पाएको मान्छे।
त्यस्तो नभन न, बस्न देऊ न।
अब
तिमीलाई त्यतिखेर दुःख पाउँदाखेरि घरबाट निकाल्ने बेलामा त्यो सोचेको थियो यिनको दिमागमा?
त्यस्तो नभन्नु न क्या तपाईँ पनि अब बुढी हुन लागे मान्छे भएर के तपाईँलाई केही भयो भने त म पनि चाहिन्छ नि यसो हेरविचार गर्नलाई।
हेर्न त हेर्थ्यो होला नि।
उसको पनि बच्चा छ, उसले नि भ्याउँदैन, म पनि त तपाईँलाई के काम गरेर सघाइहाल्छु नि।
मलाई त अरू त त्यस्तै हो, तपाईँले ए तेरो छोरछोरी नै छैन मेरो छोरछोरी नि छन् भनेर कसरी वचन लाएर जानुभएको थियो, त्यही सम्झेर मन पोलेर कस्तो हुन्थ्यो।
अब
तर भगवान्ले जुराइदिएर तपाईँ फर्केर मेरै दैलोमा आएर मेरो सन्तान तपाईँको आँखाले देख्यो, यही ठुलो कुरा हो। आफू गलत नहुने हो भने, आफू सही हुने हो भने कहाँ कहाँबाट घुमेर पनि जति अन्याय भए पनि न्याय मिल्दो रहेछ, भगवान् अझै नै हुनुहुन्छ। अब ठिकै छ, अब बस्ने गाई ठाउँै छैन भने सधैँको लागि त होइन, एक दुई महिनालाई बस्नु, एक दुई महिनाभित्रमा आफ्नो बासगास चाहिँ खोज्नु फेरि।
आउलु तिमीहरू के कुरा मिल, म एकछिन
अब त्यही भए पनि हुन्छ।
हुन्छ
नातिनीलाई डुलाउन लिएर जान्छु। आऊ आए खाना पकाऊ है छोरी बुहारी,
ल कुरा भएर त्यही हो भाउजू,
हुन्छ, उ गर्छु म।
अब खाना पकाऊ, एकछिन डुलाउँछु म।
जानु तपाईँ गोठो जानु, तपाईँ गोठो गरेर गाईलाई घाँस सास हाल्नु, भगाएर सोध्नु सिकाइदिनु यिनलाई, गर्छ नि त यिनले। अब उहाँ पनि भ्याउनुहुन्न उहाँले।
ल ल,
मलाई आज त कस्तो थकाइ लागेको छ क्या, आज एक दिन भोलिदेखि गरौँ न।
र भोक पनि लागेको छैन भन्दा नि भएको नि। यसरी हेपेर गएको मान्छेलाई अहिले हामीले भित्राउन खोजिरहेछौँ, राख्न खोजिरहेछौँ।
जाऊँ भाउजू,
एक चटकन दिँदा बुद्धि आउँछ के यो बुहारीको।
मलाई पुरै थकाइ लागेको छ क्या,
ला खाना बनाऊ है खाना।
जानु के, ल जानु के दिदी, उहाँ देवर उहाँ खानेपानी अफिसमा जानुपर्छ अहिले, उहाँ खानेपानी अफिसमा काम गर्नुहुन्छ, मिल्दैन उहाँले यहाँ घरगोठ गर्न।
आउनु,
बुढी भएको आमा तपाईँ हुँदा हुँदै गर्ने कुरा भन, मेरो नानी छ।
गाडी चढ्नलाई उहाँ तलदेखिको भाडा पनि नपुगेर म हिँड्दै आएको क्या, कस्तो थकाइ लागेको छ। भोलिदेखि गरिहाल्छु नि त, के कस्तो के त पनि भनेको, भोलिदेखि गर्छु त।
जानु के खुरुक्क, हुँदैन, गएर हेर्नु जानु खुरुक्क, कसरी गर्ने के गर्ने हेर्नलाई के हुन्छ, थकै
अनि
हेर्नु मात्रै आउनु न, हेर्नलाई मात्रै
लाग्यो नि जानु। कस्तो गर्नुभएको थियो पहिला, मैले त बाँस दिएछु घाँस दिएछु, यही ठुलो कुरा मान्नु
हेर्न आउनु, अनि गर्नु भोलिबाट।
होइन भने निस्केर जानु होला फेरि,
हाम्रै पुर्खाको हाम्रै सासु ससुरा सम्पत्ति हो यो सबै, आफ्नै खलकको त हो नि कि, तेरो र मेरो उही त बराबर त लाग्छ नि हो, त्यस्तो चाहिँ नभन्न।
निकाल्दिउँ होइन भने जानु गोठ।
हो हक लाग्यो भने के गर्नु, पुरानो घर बेचेर खाइसक्नुभयो, त्यही भएको जग्गा पनि बेचे हुन्छ।
यो काकीको हो, काकीले हाम्रो नाममा गरिदिनु भएको, कसैको हक लाग्दैन यो। खान मन भए काम गर्न जाने, नत्र भने थच्केर बस्ने। ढोका लगाइदिएर हामी त जाम्ला फेरि माइततिर र खानु होला मजाले ठुलो कुरा।
जानुहुन्छ भने आउनु भएको छ, म त गएँ।
होइन नटेरेको तपाईँले
कस्तो खुट्टा दुखिरहेछ क्या, कस्तो गाह्रो भइरहेछ त के, कस्तो जेठानीलाई अलिकति बुद्धि नै छैन त पनि।
छोटै छोटो मानेन।
जेठानी न सेठानी, हिजो देउरानी भन्नुभएको थियो तपाईँले। यस्तै अटेरी बेहोरा छ र त दाइले सौता हालिदिएको नि, यसै हाल्छ नि दाइले सौता। ठिक्क परेछ, धेरै राम्रो गर्नुभयो त। अब चाहिँ दाइलाई भेट्न जान्छु म, अब
जा जा दुबोको माला उनीहरू लगाइदे, अर्को पनि ल्याएर लगाइदे, जा जा
लगाइदिन्छु, यहाँ बोलाउँछु, खसी ढालेर खुवाउँछु। मेरो जेठानी आइरहेछिन्, बुद्धिमानी आउन्, तपाईँले जस्तो दुःख नदिउन् मेरो जेठाजु दाइलाई।
जा जा जा।
खुरुक्क चाहिँ गएर काम गर्ने, धेरै उ गर्ने होइन।
कस्तो राम्रो राम्रो लुगा लगायो, छोरी पनि पाइछे, देवर पनि चटक्क छ त। त्यस्तो गोज्याङ्ग्रो गुइठे थियो, कति राम्रो राम्रो लुगा जागिर खाछ अरे। यस्तो विधि भइसकेछ त 2 वर्षभित्रमा, म त सोचेकै थिइनँ। खानै नपाएर कहाँतिर बसिरहेको थियो होला जस्तो लागिरहेको थियो। के गर्नु है, काम गर्नु भनेपछि पटक्कै मन लाग्दैन आफूलाई। नगरेदेखि गा जस्तो चाहिँ गर्छु, गर्नु त यत्रो पनि सक्दिनँ, किन गर्नु, गा जस्तो त गर्नै पर्छ फेरि ठाउँ। ओहो बाबु, म त काम सघाइदिनँ भनेर आएको नि घरबाट, अनि तपाईँ गरिसक्नु भयो काम?
कताबाट आउनुभयो भाउजू? गरिसक्ने मैले
हो र? गाईलाई भित्र राखिसक्नु भयो?
भित्र थुनेर आएँ।
हो र? ए म त सघाइदिन्छु, देवरलाई दुःख भइसक्यो होला भनेर आएको त झन् काम गरिसक्नु भएछ। कति चाँडै गर्नुहुन्छ क्या हाम्रो देवर बाबु पनि।
यति काम गरेर मलाई के हुन्छ र, के हुने होइन
होइन तपाईँ क्या, मलाई त छोरा जस्तै जात्रै माया लाग्छ क्या मलाई तपाईँको त। तपाईँ यस्तो राम्रो राम्रो लुगा लाउने, यस्तो यस्तो जागिर कसले खुवाइदियो, जागिर खा भन्ने कुरा नै अघि नै गरिरहेको थिएँ। अनि नानी पनि पारहेछ, के हो कसरी हो यस्तो भएको भने?
भाउजू। मैले त अनि खानेपानीको कम्पनी काम गर्छु कि म, त्यही भएर महिनाको त्यही 30-32 हजार स्यालेरी हुन्छ मेरो। त्यही पैसा ल्याएर अनि यसो सपिङ गरेको होला क्या।
अनि नानी चाहिँ कति महिना भयो, कति वर्ष भयो, वर्षै भइसक्यो होला है?
वर्ष के भन्नु नि भाउजू, 1.5 वर्ष भइसक्यो नि।
हो र?
म गएपछि त कस्तो ऊ भएर रहेछ। अनि त्यो त्यही भएर तपाईँले कमाउनु भएको रहेछ र त्यो देउरानी पनि कस्तो राम्रो राम्रो लुगा लगाएकी। म त एउटा कुरा भनौँ भनौँ लाग्यो क्या, साह्रै नै मलाई तपाईँको कति नै धेरै माया लाग्छ।
अनि के कुरा भाउजू?
फेरि अनि कस्तो भन्न मन लाग्छ क्या, भनौँ भनौँ। तपाईँ क्या सानोमा क्या
कुरा नघुमाई बोल्नु न।
तपाईँ रुखबाट लडेर तपाईँको त्यो नसा चुडेको थियो क्या,
किन हाँस्नु भएको भाउजू? नलजाइ भन्नु न, के कुरा हो त?
भन्न नि लाज लाग्छ, भनौँ भनौँ कि नभनौँ कि कसैले देख्छ जस्तो नि लाग्ने क्या अलिक क्या सानोमा क्या।
भन्ने नहुने कुरा चाहिँ नभन्नु है।
होइन क्या होइन, रुखबाट लड्नु भएको थियो क्या भुरा हुँदाखेरि, अनि त्यहाँबाट तपाईँको नसा चुडेको थियो। अनि तपाईँको आमा बुवा हुँदैको कुरा क्या यो म। अनि त्यहाँबाट अनि कति डक्टर भाठा लगेको, पछि बिहा गरे पनि बच्चा हुँदैन, अरू चाहिँ केही हुँदैन, उसलाई एकदमै धेरै केही हुँदैन तपाईँको छोरालाई भन्यो। तपाईँलाई त कति महिनासम्म त खुवाइदिन पर्ने, म त बोकेर हिँड्नु पर्थ्यो, खाना पनि नमानी कस्तो बिरामी हुनुभएको थियो। अनि त्यहाँबाट पछि डक्टर भाठा कति लग्यौँ तपाईँको आमा बुवा म भएर। अनि त्यहाँबाट त तपाईँको अरू केही नहुने हो, बच्चा चाहिँ हुँदैन, अरू केही मर्ने होइन, केही होइन, के भयो त भनेर भने। अनि आफ्नो छोरो भइदिएदेखि भयो भन्ने भयो, मलाई पनि अब देउरै बाँधिदिएदेखि अरू चाहिँ अब बच्चाको त के टेन्सन भन्ने सोचेँ। आमालाई पनि कति सम्झाएँ तपाईँको पहिला क्या आमा हुँदैको कुरा। अनि त्यस्तो भयो, पछि आमाहरू पनि बितेर गए। अनि त्यहाँबाट त बिहा गरेपछि त अनि त्यहाँबाट त अब यसको बच्चा हुँदैन भन्ने मलाई थाहा थियो। त्यो भएर मैले तपाईँलाई त्यो घरमा बसिरहेको मान्छेलाई त्यसरी ताला लाएर निकाल्दैन थिएँ क्या। अब त्यसको बच्चा हुने होइन बा, त्यो चाहिँ त्यो नक्कली कहाँ जाने हो, अब जोसित पनि हिँड्छे त्यो, राम्री छे आफ्नो देवरलाई त अब त्यतिखेर पनि तँ त र म भन्थे, यसको के विश्वास छ, कुन चाहिँ केटाले लगेर खुवाउँछ भन्ने डरले मैले तपाईँलाई समेत बस्न नदिएको के त्यो बेला। त्यस्तो हो के कुरा, कसरी बच्चा भएछ भनेर म त छाँगाबाट हाम फालेर कस्तो भएको जस्तो क्या, कस्तो मलाई त भुइँचालै आएको जस्तो, कस्तो कस्तो भयो। अघि त्यो बच्चा देखेपछि त आफ्नै बच्चा हो भन्छे, खोप्लाएर ल्यायो भनेको छ। म त दङ्ग परेँ। यो कुरा काकी आमालाई पनि थाहा छैन के, त्यो त तपाईँको आमा हुँदैको कुरा, मलाई मात्रै थाहा छ। तपाईँको बच्चा हुँदैन कुनै पनि हालतमा, पक्का पनि त्यसले कसको बोकेर पाकी हो। अनुहार त तपाईँसित मिल्दै मिल्दैन, हेर्नु न कस्तो छ।
अनि ए भाउजूले के भन्नुहुन्छ तपाईँले? त्यो बच्चा त मेरै हो त।
मैले जे भनेको सही भनेको, न तपाईँसित काटी कुटी न अनुहार मिल्छ न रङ मिल्छ। त्यो बच्चा त्यसले अर्कैको पाकी हो भने त्यसलाई निकालिदिँदाखेरि हुन्छ क्या, त्यो काम छैन, जसको बच्चा हो त्यसैबाट जा भनेर टाँस दिनुपर्छ क्या, त्यसलाई त राख्न हुँदैन। ए तपाईँको त्यत्रो कमाउनु भएर छ बिचरा दुःख गरेर अर्काको बच्चा पाएर ऊ त कस्तो राम्रो राम्रो लुगा लाक्यो अहिले त, त्यस्तो भनेर पो बस्या रहेछ।
खै भाउजू अब मेरै बच्चा होला भनेर अब माया गरेर अब राखेको छु,
त्यस्तो धेरै माया गर्नु हुँदैन, भोलि फेरि अर्को पाउली अर्को पाउली, झन् सम्पत्ति जति सबै खाएर फेरि के हो त। काकी आमाले सम्पत्ति तपाईँको नाममा पास गर्दा कि उसको नाममा?
मेरै नाममा छ।
ए ल ल धन्न काकी आमाले तेरै नाममा, म त तपाईँको नाममा होइन कि बा त्यसकै नाममा हो कि भन्ने डर पनि साह्रै लागेको थियो कि मलाई त।
होइन, सम्पत्ति मेरै नाम पास गरेको छ।
के भयो त अब सम्पत्ति घर काकी आमाले पास गरेर दिइहालेका छन्, मेरो पनि तल तल अलिअलि खोरिया बारीहरू छँदैछ, त्यसलाई निकालिदिनु पर्छ क्या, बरु अर्कै बिहा गरिदिउँला। मेरो माइतीतिर छन् जति भने पनि दिदीबहिनीहरू, तपाईँको त्यो देवरलाई सन्चै छ, त्यो भेना कस्तो मनपर्छ, कपाल पालेको हिरो जस्तै भनेर कतिले कुरा गर्छन् कि तिरमाने पाइहालिन्छ जति पनि, घर छँदैछ सम्पत्ति छँदैछ। मैले त भएकै कुरा भने हो क्या। ल आइहाल्नु भएछ, ल तपाईँ अफिस जानुपर्छ भने होइन, ल हो भने हो क्या, म नहुने कुरा बोल्छु त।
ए हो त भाउजू यो कुरा? ए ल ल हुन्छ हुन्छ,
ए मैले फेरि देवर बाबुसित त्यस्तो कुरा आफ्नै छोरा जस्तो लाएर त भनिरहेको छु।
ल जाऊँ न जाऊँ।
ल म पनि आइहालेँ झन् काम सघाउनु भनेर।
उफ, कस्तो गर्मी भएको छ। गर्मी भएको छैन हजुरलाई? भएको छैन? खै त यो। लौ अफिस नगई के फिर्ता आएको तपाईँ चाहिँ?
के को अफिसमा जाने? म अफिस सबैमा जान्न।
जान्न? किन, के भयो फेरि?
के भयो नि? त्यो बच्चा त मेरो होइन रहेछ त,
कुन बच्चा मेरो होइन भन्नुहुन्छ?
यही बच्चा
के पागल जस्तो कुरा गर्नुहुन्छ, रिस नउठाउनु है मलाई फेरि।
पागल होइन। म सानोमा हुँदाखेरिमा रुखबाट खसेर म बिरामी भएको थिएँ अरे, अनि मबाट बच्चा हुँदैन भनेर डाक्टरले पनि त्यसो भन्थ्यो अरे, बाबुआमाले भनेको थियो।
अनि रुखबाट लड्दा बित्तिकै चाहिँ बच्चै हुन्न रे? के बुद्धि हो?
खै त्यो भनेर म खानेपानीको काम पनि जान्न, के पनि गर्दिनँ। त कसको बच्चा हो त्यहीसँग जा।
कस्तो पागलले झैँ कुरा गर्छौ के तिमी फेरि?
के को पागल?
होइन, यत्रो समय त बच्चालाई काखमा लिँदा यताउति यत्रो हुर्काउँदा तिमीलाई चाहिँ अलिकति फिलिङ्स भएन यो बच्चा मेरो हो कि होइन भनेर?
आफू चाहिँ पागल भएको छ। पहिला त थियो, अहिले त छैन। को
कसले भनेको तिमीलाई यो नचाहिँदो कुरा? ल मलाई मान्छे देऊ त।
भन्ने मान्छे छ, मान्छे छ
को छ त? हँ,
भन्ने मान्छे म छ, म भरे भोलि ल्याउँछु म।
किन भरे भोलि ल्याउने? अहिले ल्याएर भर्खरै देखाउ न। किन भरे भोलि ल्याउने?
त्यो बच्चाको बाउ कसको हो खुर्क त्यहीसँग जा।
तै होस्, अरू को हुन्छ? धेरै मलाई रिस नउठाए अहिले।
धेरै
मैले आँधो त आँधो, एक नम्बरको आँधो छ।
धेरै मलाई त्यो नाटक नदेखाऊ।
बच्चाको बाउ को हो रे? आँधो, आफ्नो छोरछोरी चिन्न नसक्ने लाफा।
अनि त्यो बच्चा नै म जस्तो छ त,
अहिले बच्चाको रूप रङ्ग आउँछ? जन्मेको वर्ष दिन 1.5 वर्ष नहुँदै बच्चाको रूप रङ्ग आउँछ?
च्याथेर नबोल, खुरुक्क निस्केर जा।
रिस उठ्छ।
राम्रो मुखले भनिरहेको छु म, फेरि लपेटा लपेटा दिनु नपरोस्।
कहीँ निस्किन्न म। पागल जस्तो
के को पागल पागल पागल?
गाँजा खाइस् क्या फेरि? बल्ल बल्ल छोडेथ्यो काकीले भनेर, अब यसको भाउजू आउँदा बित्तिकै बौलाएर गाँजा खाएर मरेछ कि त।
गाँजा सधैँ गाँजा खान्छु होला क्या म?
घिच्चस् त लुकी लुकी, नथाहा पाएको हो र गजेडी। बुद्धि त्यस्तै छ। यत्रो समय मिलेर बसेको, अब तेरो भाउजू आउँदा बित्तिकै यहाँ उथल पुथल गराउनु लागेछ होइन?
भन्ने चाहिँ कसको हो त्यो बच्चाको बाउ? खुरुक्क निस्केर जान्छ जा, राम्रो मुखले भनेको छु, नत्र म त घिसारेर घचारेर पठाउन परोस् नि।
तैँले पठाएर पठिनी के रे? म के सोचेछस् र मलाई? तेरो सम्पत्ति हो र काकीको सम्पत्ति हो? काकीले जा भन्नु न अनि जान्छु।
के काकी हक लिन्छ त?
किन लिन्न?
आफ्नो बानी व्यवहारमा ठिक छैन,
तेरो चाहिँ छैन होला नि, तैँले चाहिँ गएर बोकाइस् होला को कोलाई, त्यही भएर शङ्का गरेछस् आफ्नो स्वास्नीलाई पनि।
हुने नहुने कुरा नगर फेरि।
तैँले चाहिँ जे भन्दा नि हुने, मैले चाहिँ भन्न नहुने।
म भन्दैछु, म बिरामी थिएँ, त्यो हुन्न अरे बच्चा भनिरहेको छु, त्यो चाहिने चाहिने नचाहिने कुरा नगर।
होइन के चाहिँ बिरामी थिइस् त नि त्यस्तो त होला त। हस्पिटलको कागज रिपोर्ट कुन अस्पताल गथिस्? के रुखबाट लड्दा बित्तिकै नहुने? कस्ता उहाँ लडेर हातखुट्टै नचल्ने, उहाँ स्टिल हालेका मान्छेको त भह बुद्धि।
त्यो रहेछ बुद्धि।
कति रिस उठाउन सकेको हो मान्छेलाई, पागल जस्तो।
त जान मानेन म मान्छे ल्याउँछु अनि थपाउँछ कुरा।
ल्या डराउन्न म,
तर किन डराउन त? अनि बाघ हो हात्ती हो, अनि कहाँ डराउँछ त?
डराउन्न, गल्ती गरेको मान्छे डराउने हो। तँ चाहिँ आफ्नो थुतुनोमा आफै ऐना हेर्न नसक्लास्। होस गरेर बोल, के बोल्दैछु भन्ने होस पाएर बोल। पागल
म चाहिँ होइन, तिमी चाहिँ ऐनामा हेर्नु सक्दैन, बुझिस्?
बौला गजेडी, मरेको मरिराख। तेरो भाउजू आएर दुनियाँ नाटक गरेको छैन?
जा जा निस्केर जा,
तेरो भाउजूले सम्पत्ति खान नाटक गरेको नि त आधो गोरु हली पत्ता
चुप चुपला निस्के।
निस्की, त्यसैको गुनियो धोर बस।
च्याउ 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 चाहिँ कराउँछ, नसक्नु छ नसक्नु छ। यहाँलाई त चामल सबै पोख्यो, नसक्नु छ। यो चामलमा कति केलाउनु पर्ने हो, रिस उठाउँछ, च्याउ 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 भँगेर जस्तो कराउँछ।
उफ नातिनी तिमी भएर साथी भएको छ मलाई। लठी नटुकी हुँदैन, मुख मात्रै प्यार प्यार कराउन जानेको छ हजुरआमाले। अब तेरो मम्मीले पनि खोज्दै होला, मेरो छोरी बोकेर कता गई काकी भन्दो होला। अब जाने हामी दुईजना त, तिमीलाई भोक पनि लाग्यो होला। अब त तिम्रो बाको नाममा छ त्यो सम्पत्ति, अब त त्यसको के भर तिम्रो नाममा गरिदिनु हो हजुरआमाले। अब अर्की चण्डाल्नी आएको छ, त्यो चण्डाल्नीले के गर्ला भन्ने चिन्ता पो भयो।
आमा
कहाँ हिँडेको फेरि? खोतै हिँड्नुपर्छ, हामी आइहाल्छौँ नि।
खोज्दै हिँडेको होइन, अब म मेरो छोरी लिएर घर छोडेर जान्छु।
ए भगवान्, के कुरा गरेको के बुहारी? मैले के भनेको छ कि?
तपाईँले केही भन्नु भएन, तपाईँको छोरो बौलाइसक्यो त दिमाग
किन के भन्यो? अफिस गएन त्यो?
फर्केर आएर त यो मेरो नानी नै होइन, तैँले कसको बोकेर पाइस् भन्छ। हेर्नु त पागल जस्तो।
त्यो त सानैमा रुखबाट लडेर नसा चुडिए थोरै, नसा चुडिएर छोरछोरी चाहिँ हुन्न भने थोरै सानैमा डक्टरले, त्यस्तो नि हुन्छ र?
त्यो मुर्दार कहाँ छ त्यो?
घरै मरेछ।
त्यसलाई मैले झन् आफ्नै छोरा सोचेर आफ्नै घरमा राखेर मेरो सारा सम्पत्ति उसको नाममा गरिदिएको मैले। त्यस्तो गर्दा पनि त्यसले मलाई त्यस्तो के अरे तिमीलाई त्यस्तो भने म नभएको बेलामा कि त्यसले फेरि खाएर आयो।
के थाहा गाँजा खाएर मरेको हो कि त्यसको भाउजूको कुरा सुनेको हो कि
त्यो चण्डालनी त अब पहिल्यैदेखि त्यस्तै छ, मैले नराख्ने भन्दा तिमी नै अलिक 2-4 महिना बसौँ अनि त्यसपछि जाउँ न त भनेर भन्न थाल्यो। अनि म के भन्नु, त्यसको नियतै ठिक छैन, त्यसले नै बिगारेको हुनसक्छ। लु त्यो कहाँ छ? त्यो यसरी केही पनि भन्दिनँ, म छु, म छैन र म नमर्ने जेलसम्म तिमी केही चिन्ता नगर न बुहारी, म छँदैछु नि।
के भन्ने हो फेरि?
उफ,
निकालिदिनु भयो बाबु, ठिक गर्नुभयो बाबु।
निकालिसकेँ भाउजू,
अब नि यो घर पनि तपाईँको नाममा छ भने होइन, हो मेरो नाममा पास गरिदिनु क्या।
मेरै नाममा छ।
तपाईँको पनि भयो भने त त्यो काकी त्यो बुढी पनि त्यस्तै छ क्या, त्यो सुन्तेसित लपक्कै मिल्ने, त्यो पनि गतिली मान्छे त होइन क्या। सासू भएर तपाईँ भन्न परे मात्रै हो। त्यसले फेरि फिर्ता माग्छ, यस्तो गोच्याङ्गेले केही गर्दैन भनेर।
के गर्दिनँ भने अरे?
के भनेको छ र?
ओइ तँलाई कसले भनेको यो बच्चा तिम्रो होइन भनेर भन त मलाई,
सानोबाट लडेर नसा चुडिएको रहेछ, यसको बुद्धिको नसा चाहिँ चुडिएको रहेछ।
कसले भनेको तँलाई?
कसले भन्नु? भाउजूले भने नि।
भाउजूलाई थाहा हुन्छ कि काकीलाई थाहा हुन्छ? काकीलाई सोध, यो तेरो भाउजू पहिला भित्रेको कि काकी पहिला भित्रेको?
म त्यो कोठामा धन्दा गर्दै थिएँ, अनि घर आउँदाखेरि पनि भाउजू बाटोमा भेटेर अनि मलाई भाउजूले भन्नुभयो,
तपाईँले त मैले झन् कहीँ
मैले भएको कुरा भने हो कि?
भएको कुरा समात्दै भएको कुराहरू निस्किन्छ।
ओइ हाम्रो सासूलाई थाहा छ के?
अझ सासूको कुरा तँलाई यो होइन भनेर कसले भनेको?
भाउजूले भनेको भन्दैछु,
उठ, कसले भनेको? हँ, तेरो बानी त मैले यस्तै छ भनेर मैले थाहा थियो। हँ,
नकुट न नकुट क्या, हाम्रो सासूको पाला कुरा गरे हो, मैले के भएकै कुरा भने हो?
सासूको पालोको होइन, यो सम्पत्ति मेरो कि तेरो सासूको? लु भन त।
हेरौँ ल, सम्पत्तिले जुरुक जुरुक नहो, कुन दिन जान्छौ खोलामा लैजाऊ, तिम्रो मर्या बेला नि लैजाऊ नि त, के भएर त हामीलाई चाहिए पनि छैन।
त्यही त गएको भए त मागेर भिख मागेर तँलाई तेरो सासूको कुरा सुन्ने कि तेरो भाउजूको कुरा सुन्ने भन्दा?
कसलाई चाहिए र?
मेरो गल्ती छैन के, भाउजूले नै भनेको, अनि मैले त्यही कुरा गरेको,
उठेर निकाल्छ क्या, निकाल्छ देवर बाबु। यो गतिलो छैन क्या यो सासू आमा भनेर।
अझ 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 भन्छस्, निस्केर जान्छस् कि, निस्केर जान्छस् कि मार्दिउँ यहीँ? हँ, लु भन त।
मैले झन् तपाईँलाई
बुढी मर्ने बेला रे त्यो किरा पर्ला मलाई धेरै
अझ बुढी भन्छस् मलाई, अझ बुढी भन्छस्, थुतुना च्याप्ने।
सबै कुरो भाउजूले
हँ,
अनि भाउजूले सुनाउँदा बित्तिकै
सुनाएको मलाई।
भाउजूले सुनाए भन्दैन तँलाई।
सुन्ने तिमी चाहिँ कस्तो? मैले त झन् तपाईँलाई त कहीँ बस्ने ठाउँ छैन, खाने घाँस छैन भनेर कहीँ ठाउँ भएन भनेर बस्नु भनेको कि मेरो घर भान्न बस्नु भनेको?
यो रुँदै रुँदै बाटोमा जाँदै रहेछ बिचरा। म नानी बोकेर म एकछिन बुहारीले खाना बनाउँछु कि भनेर के उसँग के देवरसँग के सम्बन्ध छ ल भन त?
रोइहाल्छ नि, यसको बेहोरा गतिलो भए पो नरुनु। नकुट न बुढी नकुट, के कस्तो खालको मान्छे होला त?
किन नकुर्नु, म टाउको साउको फुटाइदिन्छु म। यो घरबाट निस्केर जान्छौ कि मेरो छोरा बुहारीलाई भत्काउन आउँछस्? हँ, उसले के भनेर गएको थियो?
म चाहिँ बुहारी होइन र?
होइन, मेरो छोरा छैन, मेरो अर्को
छोराले अर्को ल्याएपछि त तिमी हाम्रो गोत्र सोत्रैबाट गयो, अब त हाम्रो जेठानी त अर्को, आमाको बुहारी अर्को हो। जाउ तिमी, तिमीलाई बास गाँस दिने लायकको रहेन रहेछ, यही भएर दाइले अर्को बिहे गरेका हुन् के?
यस, मेरै छ, बिहा दर्ता पनि छ, नागरिकता पनि छ। त्यो त अब ल्याएको जान्छ, म जसरी निकालिदिन्छु, निकाल्छु के।
छ भने त तेरो पैसँग उ गरेर खाऊ न त, किन
म त मेरो छोरिया बारी पनि छ भनेर आएको हो कि।
छ भन्दा गएर खाऊ न त।
ए जे भए पनि सासू पर्ने हो भनेर भेट्न आएको।
यो सम्पत्ति भेट्न आएको अझ अझ इस गर्ने, अझ इस गर्ने।
हो हान्नु आमा हान्नु,
हँ, तँ कहाँ भएको पहिला तँलाई त मर्ने गरी नकुटी गर्दा म कहाँ तँलाई त अबदेखि मेरो छोरा बुहारीलाई भड्काउनु कि नभड्काउने?
रिसले मरे कि नि हामीले।
हँ, तेरो कोही खोसेर बसेको त होइन नि मेरो बुहारीले। हँ, मेरो नातिनी होइन भन्छ, आमा गोता गएको त्यहाँ गोरु देखेन तँ जस्तो काली न ऊ हो र।
रगत चेक गर्न
तँलाई चाहिँ किन, तँलाई चाहिँ किन आमाको कुरा सुन्ने कि
भोलि थाहा
ए
काकीको कुरा? मैले खाना नपाउँदाखेरि लाउन नपाउँदा
अनि मलाई के थाहा त, भाउजूले त्यसो भन, अनि मलाई थाहा हुन्छ त।
खै छोडा, मार्छु भन्ने डरले भागी।
तँलाई मैले भएको थियो।
मेरो बाबालाई खोकी लाग्यो आज, सुई पनि लगाएको होला।
मैले के मैले तिमीहरूलाई अंश दिनुपर्ने कर्तव्य थियो, मेरो छोरा थियो तिमीहरू।
बसामा
हँ,
यसको भाउजू आएर सुनाउँदा बित्तिकै जे पनि सुन्ने पो रहेछ।
तेरो स्वर थाहा नभएको भए त किन तँ नबोल्ने हो र कान नसुन्ने हो?
अनि मलाई के थाहा त, भाउजूले भने अनि
तँलाई मारेर छाड्छु म, बरु म यसलाई यत्तिकै राखिदिन्छु म। मैले तिमीहरू त्यस्तो बाटोमा बस्ने बेलामा टिपेर लिएर आएर मैले कस्तो गरेर राखेको, अहिले के खाउँ के लाउँ भइरहेको बेलामा यस्तो व्यवहार गर्नुलाई अलिकति लाज शरम हुँदैन? कि जान्छौ कि त्यही भाउसँग जान्छौ?
अलिकति हामीले त
जान्छौ भने जा, म पाल्छु।
अब भएको नि मेरै गल्ती भयो।
भोलि नै गएर त्यो सम्पत्ति मैले यो नातिनीको नाममा गरिदिन्छु, बुझेछस्? तैँले त म नमर्ने जेलसम्म मेरो बुहारीलाई मेरो नातिनीलाई छुसुक बोल्न पाउँदिनँ। आफ्नो रगत नभए पनि त नाताले हो छोरा हो भनेर मैले कस्तो गरेर म एक्लै छु, भोलि पर्सि यिनीहरूले हेर्छ भनेर मैले कति माया गरेर राखेको त यही मैले माया गरेको ऊ भएको हो तँलाई। तँ पनि निस्केर गयो कि सुध्रिने कि नसुध्रिने कि? अबदेखि भाउजूको कुरा सुन्दिनँ, छिमेकीको कुरा सुन्दिनँ, म अब बुढीलाई माया गर्छु, मेरै छोरी हो भनेर सुध्रिने भए यहाँ बस, नभए त घोप्टेर नबस, खुर्कन जा।
म कसैको कुरा सुन्दिनँ कि आमा,
यत्रो वर्षसम्म त्यस्तो खाएर त्यस्तो बिग्रिने मान्छे यहाँ ल्याएर मैले कसरी सुधारेर राखेर यस्तो राम्रो भइसक्यो मान्छे अहिलेसम्म केही नभनेको मान्छे जब भाउजू आएपछि यो बच्चा मेरो होइन भनेर लाज लाग्दैन? लु चेक गर्नु, त्यो बच्चा र तेरो रगत चेक गर्नु, छिटो हिँड, मारिदिन्छु फेरि।
जान्न कि जान्न म,
विश्वास छैन, यदि तेरो मनमा अझै शङ्का छ भने चेक गर्न हिँड, बरु क्लियर हुन्छ।
जान्न म, मेरै हो बच्चा।
अनि किन अघि बौलाएको त?
अनि किन भन्यो त्यस्तो, किन भनिस्, किन किन?
आउदेखि भन्दिनँ, कसैको कुरा पनि सुन्दिनँ।
मलाई त मासुै खाउँ जस्तो रिस उठेको छ। मेरो आफ्नै आमा छोरी जस्तै गरेर सम्बन्ध गाँसेर बसेको बुहारीले यस्तो गरेर रुवाएर पठाउने, बच्चाको आमा भोक भोकै बिहानदेखि काम गरेर बसेको मान्छे भोक भोकै त्यसरी रुवाएर हिँड्नलाई तँलाई अलिकति लाज हुँदैन? यसैले हानेर म अब त लु यो थुतुनोबाट एक शब्द मात्रै बोल्दा बाँधेर 7 दिन 7 वर्षसम्म म बाँधेर राखिदिन्छु तँलाई। खुर्कन अफिस जान्छ कि जाँदैनौ?
काम जान जान ढिला भयो के भाउजूसँग?
खुरुक्कन जा। होइन भित्र कता के अफिस जा, अफिस जुत्ता सुत्ता चाहिँदैन, आज यत्तिकै जा, बिर्सेर आयो भने तँलाई मैले कति दिनसम्म भोकै राख्छु।
अनि जुत्ता लाउनु परेन
लु जा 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 भनेको सुन्छ कि सुन्दैनस्?
रहेछ।
यसले त म त यत्रो सानी छ काकी त जे जे भन्दा पनि हुन्छ, सानी चाहिँ होची छ भनेर यसले हेपेको। अब चुप्प लाएर बस बुहारी, चुप्प लाएर बस, म छु। अब त्यो आउँदैन, त्यो एकजना कता भागिसक्यो त्यो डरले, त्यसलाई मेरो सम्पत्ति खान्छ भनेर ए सासु त्यसलाई नाता जोडेर हुन्छ। हिँड भित्र, खाना पकाएको छ कि छैन?
छैन, तरकारी पकाएको छु, भात बसाल्नलाई चामल हेर्दा हेर्दै ऊ आएर अनि यहाँ त भण्डाफोर गरो।
लु भित्र ऊ लगेर नानीले दुध खुवाऊ अनि म ऊ गर्छु। हिँड नानी, तिमी पनि खाना खाएर जाउँला उता। यसले त कति ओहो, म त सोझो त होइन नि, म त नजानेको मान्छे त होइन नि, यत्तिकै मैले लिएर पाल्छु यिनीहरूलाई। आउला भरे भरे यसले तलब ल्याएन भने यसको कति दिन कहिलेदेखि काममा गएको छ, कति गते तलब महिना मर्छ भन्ने कुरो मलाई थाहा छ। यसलाई अनि मैले जानेको छु। मेरो बुहारीलाई ननाथाम भन्ने, मेरो नातिनीलाई।